हामी अब प्रश्नतिर लागौँ। हाम्रो पहिलो प्रश्न मेरो हाम्रो लालसुब्बा म्यामलाई। यो रूपा गाउँपालिकाले पहाडी कृषि प्रवर्धन गर्नका लागि कसरी समर्थन गर्दै आइरहेको छ र के के मुख्य क्षेत्रहरूमा चाहिँ तपाईँहरूको ध्यान केन्द्रित छ अहिले हालसालै कुरा गर्दाखेरि म्याम?
धन्यवाद यहाँलाई प्रश्नको लागि। सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी रूपा गाउँपालिकाको भनेर सोध्नु भएको छ। रूपा गाउँपालिकामा चाहिँ हामीले यो कृषिको क्षेत्रमा सबैभन्दा हामी कृषिमै निर्भर छौँ। त्यस कारणले चाहिँ रूपा गाउँपालिकाले धेरै प्रयासहरू गरेको छ। त्यसमा पनि चुनौती पनि छ। हामीले चाहिँ चुनौतीको कुरा गर्दाखेरि सर्वप्रथम त बजार व्यवस्थापनको नि भयो, सिँचाइको नि भयो, त्यसपछि गएर यो वन्य जन्तुहरूको आतङ्कबाट नि हामी चुनौतीहरू पनि भोगिरहेका छौँ। अन्य चुनौतीहरू पनि छन्। तापनि हाम्रो रूपा गाउँपालिकाले चाहिँ अहिलेसम्म कृषिमा चाहिँ अनुदानहरू वितरण गर्नेदेखिको लिएर हरेक किसानहरूलाई समेट्ने गरेका छौँ, जसमा किसानहरूले चाहिँ यो आफ्नो आय आर्जनलाई बढाउनको लागि किसानले मात्रै गर्ने होइन, एउटा सरकारको तर्फबाट नि उत्तिकै दायित्व हुन्छ। त्यस कारणले चाहिँ हामीले सरकारको तर्फबाट कृषिलाई अनुदान भनेर छुटाउने मात्रै होइन, कृषिमा चाहिँ निर्भर रहने किसानहरूलाई चाहिँ पहिचान गर्नको लागि तालिमहरू दिन पर्यो, किसानहरूलाई चाहिँ नि त्यही खालको प्रविधिहरू हस्तान्तरण गर्न पर्यो, किसानहरूले चाहिँ पनि अलिकति उत्साही देखाउने खालको कार्यक्रमहरू हामीले लिएर जानु पर्यो। यसरी चाहिँ हामीले भैँसी फर्म, बाख्रा फर्मदेखिको लिएर कुखुरा पालन फर्म हरेक क्षेत्रमा चाहिँ गरिरहेका छौँ। तर यसको पूर्वाधार तयार हामीले गर्न पर्यो। पूर्वाधार हामीले कसरी तयार पार्छौँ त भन्ने कुरामा चाहिँ हामीले कृषिमा अगाडि जाने, कृषिलाई चाहिँ प्रवर्धन गर्ने मात्रै होइन, त्यसमा चाहिँ नि एउटा पूर्वाधार तयार गर्नको लागि बाटोघाटो, खानेपानीदेखिको लिएर अन्य कुराहरूमा चाहिँ हामीले व्यवस्थापन गर्ने पर्ने हुन्छ। त्यसकारण हामीले चाहिँ यो सबैभन्दा अगाडि चाहिँ कृषि क्षेत्रलाई प्रवर्धन गर्ने कुरामा चाहिँ हामीले अवधारणामा सडकलाई चाहिँ सञ्जाल बनाइसकेका छौँ रूपा गाउँपालिकाले। यसको कुरा चाहिँ के हो भने सडक हाम्रो जुन वडा पनि जोड्न सकिएको छ, जुन एक वडाबाट अर्को वडामा जानलाई चाहिँ समस्या छैन। यो सडक सञ्जालको अवधारणासँगै हामीले योजना ल्याएर पनि त्यो कार्यान्वयन पनि भइसकेको अवस्था छ। लगायत हामीले सिँचाइको कुरा आउँछ। सिँचाइ अब पहाडी भागहरूमा चाहिँ सिँचाइहरू त्यति भइसकेको हुँदैन। लगायत अब तपाईँको कुरै गर्न पर्दाखेरि हिमाली क्षेत्रकै कुरा गर्दाखेरि हिमालहरू पनि पग्लिने अवस्थाहरू छ नि त अहिले हाम्रो यो स्थितिमा। त्यसले गर्दाखेरि मूलहरू सुक्ने, खोला खोला नाला सुक्ने यस्तो अवस्था पनि परेको छ। जसले गर्दाखेरि हामी चाहिँ अहिले कृषिलाई अगाडि बढाउनको लागि सबैभन्दा पूर्वाधार तयार गर्दाखेरि सिँचाइको पनि कुरा आउँछ। त्यही भएर हामीले चाहिँ रूपा गाउँपालिकाले नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहिँ सिँचाइको पनि उत्तिकै आवश्यकता छ र त्यसलाई योजना बनाएर जानुपर्छ भनेर सिँचाइहरू पनि गर्छौँ। लगायत हामीले सिँचाइ मात्रै गरेर हुँदैन, त्यसमा चाहिँ बोट बिरुवा, फलफुलको बोट बिरुवा लगायत अब पहिरोहरूबाट रोक्नको लागि विभिन्न खालको बिरुवाहरू वितरण हामी गएको वर्षदेखि नै हामीले त्यो कामहरू सुरु गरिरहेका छौँ। अब हामी कृषिमा निर्भर छौँ तर दिगो गराउनु पर्यो, दीर्घकालीन हुन पर्यो भन्ने कुरा पनि छ। दीर्घकालीन गराउनको लागि चाहिँ अब फेरि सबै सानो सानो किसान, सानो सानो किसानहरूलाई मात्रै गर भनेर पनि भएन। त्यसमा चाहिँ पूर्वाधार तयार गर्न फेरि सरकारको तर्फबाट हामीले चाहिँ सोच्न पर्ने हुन्छ। त्यसमा चाहिँ सोच्दाखेरि दिगो विकासको लक्ष्यमा हामी पुग्नको लागि अथवा विकास गर्दाखेरि कुनै पनि कार्यक्रम दिँदाखेरि दीर्घकालीन केमा हुन्छ त भन्दाखेरि अहिले रूपा गाउँपालिकाले मौरी प्रवर्धनको कार्यक्रम गरिरहेको छ, त्यो अहिले चलिरहेको पनि छ। हाम्रो चाहिँ गएको 79-80-81 सम्म चाहिँ हाम्रो कार्यक्रम निरन्तरता चलिरहेको छ। 80मा चाहिँ नि हामीले 2 करोडको टेन्डर गरेका हौँ, जुन टेन्डर चाहिँ नेपालमा सबैभन्दा ठुलो टेन्डर हो हाम्रो रूपा गाउँपालिकाको, जसले गर्दाखेरि हामीले 21 घरमा 21 घार हामीले बाँड्न सफल भइसकेका छौँ। जुन मौरीको घार र मौरी वितरण सँगै गर्दाखेरि किसान उत्तिकै उत्साही छ। अब मौरीको घार मात्रै वितरण गरेर भएन नि, त्यसमा चाहिँ के के चाहिन्छ त, त्यसलाई फेरि चरणहरू चाहियो होइन। त्यसो चरणहरू चाहिने भएको हुनाले यसलाई मौरी त्यहाँ बसिराख्नको लागि त फेरि हामीले अरू पनि सोच्न पर्ने हुन्छ। त्यस कारणले फेरि हामीले त्यसको रैथाने बालीहरूलाई पनि उत्तिकै प्राथमिकता दिएका छौँ। र रैथाने बालीलाई चाहिँ नि अब पहिलाको परम्परागत रूपमा खेती गर्ने होइन, अलि नयाँ ढङ्गबाट खेतीहरू गर्नको लागि फेरि रूपा गाउँपालिकाले तोरीको बिउलाई अनुदानमा दिने, अरू जुन मौरीले मन पराउँछन्, मौरीले मन पराउने फलफुलको बिरुवा जस्तै चिउरी मन पराउँछ, अर्को शीतल चिनी हुन्छ, त्यो बिरुवाहरू चाहिँ हामीले अनुदानमा चाहिँ वितरण गरेर पनि किसानहरूले रोपिसकेको छ। अहिले चाहिँ रूपा गाउँपालिकाको गएको आर्थिक वर्षमा चाहिँ 21 घार बाँड्न सफल भयो भने फेरि अहिले हामीले 1 करोडको कार्यक्रम लिएर आएका छौँ यो 81मा पनि। अब नपाएको, पाइ नसकेको कुनै कारणवशले छुटेको किसानहरूलाई फेरि हामीले वितरण गर्ने भनेर पनि गरेको छ। यो किन मैले भनिराखेको छ भने अरू पनि छ, कृषिमा निर्भरको कुराहरू धेरै छन्, गरिराख्नु भएको पनि छ। तर मौरी चाहिँ के हो भने हामीले चरण बनाइदिन पर्यो, त्यहाँ चाहिँ नि धेरै हाम्रो परिश्रम जाँदैन, त्यो फेरि दीर्घकालीन पनि हुन्छ, बजार व्यवस्थापनमा पनि धेरै समस्या हुँदैन त्यो। त्यसले गर्दाखेरि हामीले यसलाई निरन्तरता दिएका छौँ। यो निरन्तरताको कुरामा चाहिँ अहिले हामीले 1 करोडको परियोजना बनाउँदैछौँ भने त्यसमा के पनि गर्दैछौँ त भन्दाखेरि हामीले मह प्रशोधन गर्ने, प्रशोधन गरेर त्यसलाई ब्रान्डेड गराउने, ब्रान्डेड गरेर हामीले बजारीकरणको पनि उत्तिकै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हामी त्यसतर्फ पनि लागेका छौँ। अहिले रूपा गाउँपालिकाको हरेक घरमा मौरी छ। कुनै घरमा चाहिँ 100-150 घार मौरीहरू छन् भने कुनै किसानको घरमा चाहिँ नि एक घार दुई घार छुटेको छैन, तर पाँच घारभन्दा तल पाल्ने किसानहरू पनि त्यति हुँदैन, जसले गर्दा किसान उत्साही हुनुहुन्छ। यो दीर्घकालीन पनि छ। त्यसले गर्दाखेरि रूपा गाउँपालिकाको यो किसानको लागि दीर्घकालीन परियोजना हो भनेर हामीले चाहिँ यो कामलाई चाहिँ अगाडि बढाइराखेको छ।
धन्यवाद म्याडम। तपाईँले यो जुन मौरीको कुरा गर्नुभयो होइन, त्यसपछि बजारको कुरा गर्नुभयो, बजारको लागि हामीसँग सुनिलजी पनि यहाँ हुनुहुन्छ। र मौरीको कुरा गरिरहँदा चाहिँ मलाई अहिले ठ्याक्कै सम्झना आएको कुरा चाहिँ हामीसँग भर्खर हामीले एउटा स्ट्रक्चर पनि तल इन्स्टल गरेका छौँ, बिहान उद्घाटन भयो, त्यो पनि हामी साथीहरू यदि कसैले हेर्नुभएको छैन भने गएर यो कार्यक्रमपछि हेरिदिनु होला। र अब अगाडि बढ्ने क्रममा चाहिँ हामीले हाम्रो उपाध्यक्षज्यूबाट चाहिँ गाउँपालिकाको तहबाट चाहिँ कस्तो खालको पहलहरू भइरहेको छ भन्ने कुरा चाहिँ सुन्यौँ। र अब चाहिँ म हाम्रो मिरा म्याडमतिर चाहिँ जान्छु र म्यामलाई चाहिँ यही सम्बन्धीमै दिगो पहाडी कृषि र विकासलाई प्रवर्धन गर्नका लागि चाहिँ हाम्रो प्रदेश मन्त्रालयबाट होइन, एउटा कुनै गाउँपालिकामा सीमित नभइकन हामीले चाहिँ प्रदेशमै चाहिँ के कस्ता पहलहरू चाहिँ मन्त्रालयबाट भइरहेको छ त्यसमा चाहिँ अलिकति केही विस्तृत इन्फर्मेसन दिनुहुन्छ कि? हस्, thank you.
धन्यवाद छ म्याडमलाई। प्रदेश मन्त्रालयले हाम्रो सबभन्दा पहिले हामीले हाम्रो जुन यो गण्डकी प्रदेशमा 3वटा हामीले क्लाइमेट भएको हामीले स्ट्रक्चर देख्न सक्छौँ, हिमालदेखि तराईसम्मको, र त्यसलाई हेरेर हामीले सबभन्दा पहिले क्रपलाई प्रायोरिटाइज गरेका छौँ। क्रपमा हाम्रो 10वटा बालीलाई चाहिँ छनौट गरेका छौँ र पहिलोमा हाम्रो दुधजन्य पदार्थ छ भने त्यसै गरी तरकारी, लार्ज कार्डामम, त्यसै गरेर सिरियलहरू, भेजिटेबल, यिनीहरू चाहिँ हाम्रो सबैलाई गरेर 10वटा क्रपलाई चाहिँ हामीले प्रायोरिटाइज गऱ्यौँ। त्यो प्रायोरिटाइज अनुसार चाहिँ नीति तथा कार्यक्रम बजेटमा पनि हामीले समावेश गरेका छौँ र यसरी समावेश गरिरहँदा हामीले आज यो माउन्टेन फेस्टिभलमा रहेका छौँ। म हिली एरिया र हाई हिललाई म फोकस गर्न चाहन्छु। हाई हिल र माउन्टेन एरियाका लागि हामीले यो टेम्परेट फ्रुट अथवा शीतोष्ण फलफुललाई चाहिँ महत्त्वपूर्ण स्थान दिएका छौँ, जसमा स्याउ, ओखर, खुर्पानी लगायतका फलफुलहरू इन्क्लुड गर्न सकिन्छ। त्यसपछि हामीले त्यहाँ रहेका अघि म्याडमले पनि कुरा उठाउनु भएको छ, यो मौरी पालन लगायतका विषयहरूलाई पनि सँगसँगै लगिएको छ। लाइभस्टकको सेक्टरमा हेर्नुहुन्छ भने च्याङ्रा, याक यिनीहरूको इनब्रिडलाई चाहिँ कसरी यिनीहरूको चाहिँ हाम्रो जेनेटिक इम्प्रुभमेन्ट गर्ने भनेर गत वर्ष हामीले पूर्वाञ्चलबाट नै याक ल्याएर मनाङ र मुस्ताङमा पनि वितरण गऱ्यौँ र त्यसले चाहिँ जेनेटिक इम्प्रुभमेन्टको लागि चाहिँ सहयोग गर्छ भनेर त्यसरी कार्यक्रम सहयोग गरेका छौँ भने त्यसै गरेर लाइभ स्टकमै अझै सिप त्यसपछि गोठहरूमा पनि सहयोग गरिरहेका छौँ। खास गरेर यो कार्पेट जुन चाहिँ हाम्रो देशको चाहिँ थर्ड लार्जेस्ट इम्पोर्ट एक्सपोर्ट गर्ने चाहिँ कमोडिटी हो, त्यसको लागि पनि हामीले सहयोग गरिरहेका छौँ। त्यसपछि म जान चाहन्छु यो हिल्ली एरियामा हाम्रो अहिले एउटा नाफा भन्ने प्रोजेक्ट पनि लागू भएको छ, जुन चाहिँ उच्च पहाडको लागि, जहाँ हाम्रो अघि म्याडमले भन्नुभएको थियो वाइल्ड एनिमलको प्रब्लम हुन्छ, जहाँ हाम्रो चाहिँ वन्यजन्तुको ले गर्दाखेरि खेतीपाती गर्न सकिरहेका छैनौँ, बाँझो जमिन भइरहेको छ, युवा पलायनले भइरहेको छ र खेतहरू बाँझो हुने क्रम बढिरहेको छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि एउटा जुन पहाडी काष्ठ फल फुल चाहिँ आयोजना लागू भएको छ र त्यसको पिएमओ चाहिँ सङ्घीय सरकारले हेर्छ भने इम्प्लिमेन्टेसन युनिट हाम्रो कृषि विकास निर्देशनालयबाट हुन्छ। यसमा विशेष गरेर पहाडी भेगमा चाहिँ हामीले फलफुललाई प्रमोट गर्ने र पहिलो हाम्रो आवेदन चाहिँ 4-5वटा जिल्लाको लागि खुलाइसकेका छौँ भने दोस्रो लटमा हामीले गोर्खा लमजुङलाई फोकस गरेर त्यसको आवेदन सङ्कलन गरेर त्यो इम्प्लिमेन्टेसनकै चरणमा रहेका छौँ। त्यसै गरेर माउन्टेनलाई फोकस गर्दाखेरि र हाई हिललाई फोकस गर्दाखेरि रैथाने बाली प्रवर्धन कार्यक्रम, रैथाने बाली प्रवर्धन कार्यक्रममा हामीले यसमा उत्पादन, प्रवर्धन, त्यसै गरेर यसको प्रशोधनमा पनि सहयोग गरिरहेका छौँ। एउटा मैले बेस्ट इक्जाम्पल दिन चाहन्छु। बागलुङमा हामीले 2 वर्ष अगाडि होला सायद हामीले कोदोको बिस्कुट बनाउनको लागि सहयोग गरेका थियौँ, जुन यति धेरै डिमान्ड भयो कि उहाँलाई अहिले एक्सपोर्ट पनि गर्नुहुन्छ र एक्सपोर्ट गर्ने क्रममा उहाँले डिमान्डको 40% पनि कभर गर्न सक्नुभएको छैन। भनेपछि रैथाने बालीको चाहिँ कन्जप्सन बढेको छ, एवेरनेस बढेको छ र त्यसलाई चाहिँ हामीले अझै प्रमोट गर्नुपर्ने देखिएको छ। त्यसै क्रममा गोर्खा जाँदाखेरि पनि गोर्खामा पनि मैले त्यही प्रोग्रामहरू लन्च गरेर त्यो पनि एउटा हाम्रो फङ्सनल युनिटमा आइसकेको छ। त्यसपछि मैले अर्को यहाँ कुरा गर्न चाहन्छु, यहाँ इनोभेसनको कुराहरू पनि जोडिएको छ होइन, how to sustain agriculture for future भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ हेर्दाखेरि गोर्खामा एउटा फार्म भिजिट गरिएको थियो। एउटा फार्म भिजिट गर्दाखेरि उसको फार्ममा जानको लागि हामीलाई 2 घन्टा लाग्यो, 2 दिन, 2 घन्टा होइन 2 दिन लाग्यो। 2 दिन लागिसकेपछि मलाई त्यहाँ चाहिँ उसलाई प्रश्न के गरेँ भन्दाखेरि तपाईँले स्याउ फलाएपछि म आउनको लागि 2 दिन लाग्यो भने तपाईँ स्याउ फलाएपछि कसरी मार्केटिङ गर्नुहुन्छ भन्दाखेरि उहाँले यस्तो आन्सर दिनुभयो कि I'm shocked, म चाहिँ ड्रोनबाट गर्छु भन्नुभयो कि। भनेपछि इनोभेसन टेक्नोलोजी भनेपछि यहाँसम्म पुगिसकेको छ। हामीले चाहिँ IT based technology हामीले अझै गर्नुपर्ने रहेछ। कृषक त्यहाँसम्म पुग्यो भने हामीले त्योलाई पनि हामीले अनुसरण गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसै गरेर पहाडी क्षेत्रलाई हेर्ने हो भने यो हाम्रो अफ सिजन भेजिटेबल प्रोडक्सनको लागि हाम्रो प्रदेशलाई अथवा नेपाललाई नै एउटा वरदानको रूपमा के छ भन्दाखेरि जियोग्राफीले नै हामीलाई अफ सिजन भेजिटेबल प्रोडक्सन गर्नको लागि कुनै इन्फ्रास्ट्रक्चर चाहिँदैन, ओपनमा पनि हामी गर्न सक्छौँ, मात्र त्यो समय चाहिँ मिलाउन सक्यौँ भने हाई हिलमा पाउने सिजनमा तराईमा नपाउने चिज हामीले हाई हिलबाट ल्याउन सक्छौँ, माउन्टेनबाट ल्याउन सक्छौँ। यो कुराहरूलाई पनि जोड गर्न सकिन्छ। त्यसपछि अर्को मैले यहाँ जोड्न चाहेँ, अहिले हाम्रो मन्त्रालयले 3वटा क्रपलाई चाहिँ एकदम प्रायोरिटी दिएर आयोजना लन्च गरेको छ। त्यसमा आलुको खाद्यान्न आलु तथा प्रशोधन योग्य आलु, त्यसपछि दोस्रोमा हाम्रो चैते धान प्रवर्धन कार्यक्रम रहेको छ भनेपछि तेस्रोमा हाम्रो यो मिल्क प्रोडक्सनहरूलाई चाहिँ पनि एकदम फोकस गरेका छौँ। भनेपछि हामीले यो खाद्यान्न बालीमा चाहिँ अर्को एउटा हाम्रो एचिभमेन्ट कस्तो भयो भने गभर्मेन्टको प्रशोधन योग्य आलु चाहिँ बाइब्याक एग्रिमेन्ट गरेर ठ्याक्क बुटोलबाट चाहिँ एउटा कम्पनीले लैदिँदाखेरि मार्केटिङको प्रब्लम भएन र प्रोडक्सनको लागि हामीलाई कुनै गाह्रो भइरहेको छैन। त्यस्तै चैते धान प्रवर्धन कार्यक्रमले कस्तो एउटा ल्याइएको छ भने जुन हाम्रो चाहिँ सिरियलहरू इम्पोर्ट गर्नु पर्थ्यो, गण्डकी प्रदेश अझै पनि हामी खाद्यान्नमा अलिकति जुन डिमान्ड छ त्यति पुर्याउन सकेका छैन भने यो चैते धान प्रवर्धन कार्यक्रमले पनि एकदमै राम्रो गरेको छ। त्यो इनर तराई र तराईको केसमा हो, तैपनि एकदमै राम्रो चाहिँ हामीले गरेका छौँ। किनभने हाम्रो ल्यान्ड भनेको कन्स्टेन्ट छ, तर खाने चाहिँ जनसङ्ख्या त्यो अनुसार चाहिँ पुग्दैन। त्यो हामीले चाहिँ त्यो क्रपलाई पनि विशेष दिएका छौँ भने मिल्क प्रडक्सनमा हाम्रो हाइलदेखि तराईसम्मको कुरालाई पनि एकदमै फोकस गरिरहेका छौँ। यति नै भन्न चाहन्छु अहिलेलाई। धन्यवाद।
हस्, thank you Mira madam. हजुरले चाहिँ यो हाम्रो जुन रैथाने बालीको कुरा गरिरहँदै अब मैले चाहिँ ठ्याक्कै सुनिलजीलाई प्रश्न सोध्दा एकदम हुन्छ नि रेलिभेन्ट हुन्छ होला होइन। जस्तो सुनिलजीलाई चाहिँ मेरो प्रश्न, यो प्रादेशिक र स्थानीय सन्दर्भमा पहाडी कृषि उत्पादन हजुरको बजार पहुँचको वर्तमान अवस्था कस्तो छ र यो भन्नु अगाडि चाहिँ मैले हजुरलाई अलिकति सर्वगुण फुड्स एन्ड किचनले के गर्छ होइन, कसरी सञ्चालनमा हुँदैछ, हाम्रो पोखरामा भएका साथीहरूलाई त थाहा होला होइन, पोखरा बाहिर भएका साथीहरूले पनि सर्वगुणको बारेमा चाहिँ अलिकति भनिदिनु होला। र अर्को एडिसनल प्रश्न चाहिँ तपाईँलाई यो इन्डिजिनियस जुन क्रप्सहरू छ, म्यामले भनेअनुसार चाहिँ हाम्रो अवेरनेस धेरै बढेको छ अहिले, त्यो सँगसँगै तपाईँको कन्जप्सन पनि धेरै बढेको छ, यसमा सर्वगुणको के योगदान छ र हामीले कसरी अझ यसलाई प्रमोट गर्दैछौँ भनेर चाहिँ थोरै अलिकति यसलाई भनिदिनु होला।
धन्यवाद म्याडम र सम्पूर्ण उपस्थितलाई नमस्कार। म सुनिल चन्द्र पौडेल, प्रमुख कार्यकारी अधिकृत अथवा founder Sarvagun foods and kitchen प्राली, जुन पोखरामा अवस्थित छ। र थोरै कुरा म्यामले भने जस्तै सर्वगुणको मैले इन्ट्रोडक्सनलाई जोड्न चाहेँ। यो कन्सेप्ट मेरो सन् 2018देखिकै हो, तर बिचमा विभिन्न चुनौतीहरू आयो, कोभिडहरू, हरेक कुराहरूले गर्दाखेरि 2079 साल फागुनमा आएर मैले कम्पनी रजिस्टरमा गएर कम्पनी दर्ता गरेँ। र मेन उद्देश्य के थियो भने नेपालको फुड सिस्टमलाई थोरै भए पनि परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ है भन्ने उद्देश्यका साथ मैले कम्पनी सुरु गरेँ। र फुड सिस्टमलाई त परिवर्तन गर्ने, फुड सिस्टमलाई परिवर्तन गर्न त्यति धेरै सहज त छैन, किनभने फुड सिस्टमलाई परिवर्तन गर्नको लागि त अहिले पश्चिमा मुलुकको जुन देखासेखी छ अथवा यो हाम्रो जङ्क फुडहरू छ, हेर्दाखेरि प्याकेजिङ टक्क राम्रो भएको, जिब्रोमा झुन्डिने टेस्टलाई मात्रै बढी फोकस गर्ने खालको जुन बजार छ, त्योसँग प्रतिस्पर्धा गर्न मलाई अहिले पनि चुनौतीपूर्ण नै छ। र यसको लागि हामी मेन फोकस हुनुपर्थ्यो के भन्दा रैथाने बाली अथवा लोकल फुड, अर्ग्यानिक त अब त्यति धेरै नेपालमा अहिले छ कि छैन म त्यति भन्न सक्दिनँ, तर लोकल फुडको कुरा गरौँ अथवा रैथाने बालीको कुरा गरौँ, त्योसँग हाम्रो समाजलाई जोड्नुपर्ने थियो। त्यसको लागि हामी आलीदेखि थालीसम्मको फार्म टु फोकको कन्सेप्ट लिएर सर्वगुण सुरु गऱ्यौँ, जसले गर्दाखेरि एक त किसानहरूलाई पनि सहज भयो, उनीहरूको आफ्नो उत्पादनले बजार पाउँछ कि पाउँदैन भन्ने कुरा जुन उनीहरूलाई कन्फ्युजन हुन्थ्यो त्यो कुरा पनि प्रत्याभूति हुने भयो। र त्यो चिजबाट उत्पादन गरेर हामीले फेरि अब कहाँ लाने त, फुड सिस्टम त चेन्ज गर्ने, तर हाम्रो कस्टमर को त, मैले कर्णालीमा गएर हुम्लामा गएर चिनो कागुनो लट्टे बोकेर ल्याएर अब बजारमा प्याकेट गरेर मात्रै पठाउँदाखेरि पनि त्यसको अब स्टोरिङ फेसिलिटी राम्रो छ कि छैन, प्रशोधन ठिक तरिकाले भएको छ कि छैन, उपभोक्ताले राम्रोसँग प्रयोग गर्न सकेको छ कि छैन भन्ने कुराहरू त हुन्छ। एक त आलीमा उत्पादन हुने बेलासम्म कृषकहरूलाई हुने चुनौती त आफ्नो ठाउँमा छँदैछ, त्यसपछि त्यो सङ्कलन गर्ने, ढुवानीको कुरा, स्टोर गर्ने कुरा, प्रशोधन गर्ने कुरा, पकाएर त्यसपछि कस्टमरसँग सर्भ गर्ने कुरा त चुनौतीपूर्ण छ नि त। यो सबै चिजहरूलाई नै कम्प्लिट गर्छु भन्ने तरिकाले नै अनि हामीले कम्पनी सुरु गऱ्यौँ। र यो चिज त फेरि आफूले सर्भिस दिएर मात्रै पनि हुँदैन, यसको लागि अवेरनेस पनि चाहिन्छ भन्ने तरिकाले फर्स्टमा हामीले विद्यालय क्षेत्र र हस्पिटल क्षेत्रबाट टार्गेट गऱ्यौँ। र विद्यालयमा पनि कोही निजी विद्यालयहरू हुनुहुन्छ, कोही सामुदायिक विद्यालय हुनुहुन्छ। अब अब सामुदायिक विद्यालयमा त त्यसै पनि तपाईँहरूलाई थाहा छ कि नेपाल सरकारले दिवा खाजा कार्यक्रम भनेर पोहोर सालसम्म दैनिक प्रति विद्यार्थी 15 रुपियाँ दिएको थियो। जुन 15 रुपियाँले के आउँछ भन्ने कुरा तपाईँ हामी यही समाजकै मान्छे हो, यही बजारको मान्छे हो भनेपछि स्पष्ट छ। अहिलेको आर्थिक शैक्षिक सत्रदेखि 25 रुपियाँसम्म बनाएको छ। र ल प्राइभेट निजी विद्यालयहरूमा जाँदा त त्यहाँ फीहरू तिर्न सक्ला, के सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले स्वस्थकर र पोसिलो न्युट्रिसनिस्ट खाना पाउने अधिकार होइन त भन्ने प्रश्न चिन्हले फेरि मलाई कुतकुताउन थाल्यो। र त्यसपछि पोखरामा लगभग 203वटा सामुदायिक विद्यालयहरू थियो होला। अब दिवा खाजाकै कार्यक्रम गर्नु कुरा गर्ने हो भने 37-38 हजार विद्यार्थीहरू यहाँ हुनुहुन्छ होला। त्यसमा पाइलटिङको तरिकाले भन्ने तरिकाले मैले 3टा सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम अहिले सञ्चालन गरिरहेको छु। र प्राइभेटतिर लगभग 37-38वटा विद्यालयमा मैले क्याटर गरिरहेको छु। र हस्पिटल साइडमा पनि अलिकति सबभन्दा बढी बिरामी जाने ठाउँ भन्ने तरिकाले मैले मणिपाल कलेज अफ मेडिकल साइन्समा पनि त्यहाँको भित्रको क्याफेदेखि लिएर त्यहाँको 4 टाइम्सको मिलहरू चलाइरहेको छु। र सरदरमा अहिले मैले दैनिक 7000 जनालाई खाना दैनिक खुवाइरहेको छु, स्पेसल इभेन्ट बाहेक। र त्यो बाहेक अब हाम्रो म्याडमहरू यहीँ हुन्छ, जस्तै अब निजी सङ्घ संस्थाहरू छन्, सहकारीहरू छन्, सामुदायिक के अरे सरकारी कार्यालयहरू छ, मन्त्रालयहरू, सिडिओ कार्यालयहरू यहीँ हाम्रो म्याडमहरूकै पनि कार्यक्रममा हाम्रो खाजा धेरै पटक खानु भएको छ होला। त्यसमा पनि अझ के भनेको छ भने अहिले त नेपाल सरकारको नीतिअनुसार के अरे सरकारी कार्यालयहरूमा नेपालकै स्वदेशी उत्पादनहरूलाई नै बढी जोड गर्ने भन्दाखेरि जहाँसम्म लाग्छ यो सर्वगुण पर्याय जस्तो पनि भएको छ। त्यो तरिकाले हामीले सुरु गरेका छौँ। तर त्यसमा के गरेका छौँ भन्दा अब अरू कुराहरू त पछि पनि आउला। हामीले लोकल सबभन्दा बढी यसमा जोड दिन खोजेको कारण के हो भन्दा सबभन्दा पहिला हामी भारतीय बजारमा निर्भर नहौँ, लोकल किसानहरू मात्रै। मेरो पहुँचमा कति छ त? लगभग मैले एउटा खेती भन्ने अर्को एउटा संस्था पनि छ, त्यो संस्थाले के गर्छ भने त्यसको टेक कम्पनी हो, प्लस किसानलाई चाहिने मल बिउ बिजन ट्र्याक्टरदेखि लिएर सबै चिजहरू हामी उपलब्ध गराउँछौँ, प्राविधिक उपलब्ध गराउँछौँ, तिनीहरूको उत्पादनलाई हामी लिएर आउँछौँ। आफ्नै प्रशोधन केन्द्र छ, कस्तो प्रशोधन केन्द्र छ भन्नुहुन्छ भने सायद कुनै दिन म तपाईँहरूलाई यहीँबाट पनि निमन्त्रणा गर्न चाहन्छु भिजिटको लागि। कतिले त बुझ्नुभयो होला, अलिकति पुरानो पिँढी, नयाँ पुस्तालाई थाहा छैन होला, जाँतो कसरी चल्छ भन्ने थाहा छैन होला। मेरो कम्पनीमा गएर हेर्नुहुन्छ भने मैले राजस्थानबाट ल्याएको ढुङ्गाकै जाँतो छु। युट्युबमा हेर्नुभयो होला तपाईँहरूले वैदिक आटा चक्की भन्ने, जुन स्लो प्रोसेस हो। गहुँ कपिलवस्तुमा जान्छु, कन्ट्र्याक्ट फार्मिङ गर्छु, किन भन्दा किसानले उत्पादन पनि त्यति सजिलै गर्दैन। मलाई चाहिने गहुँ के त, म विद्यालय क्षेत्रमा गएर काम गरिरहेको छु भनेपछि त विद्यार्थीलाई चाहिने त्यो उमेरलाई चाहिने त जिङ्क आइरन के हो त, कुन प्रजातिको गहुँ ठिक हो त भन्ने तरिकाले फोर्टिफाइड गहुँको लागि कन्ट्र्याक्ट फार्मिङ गरिरहेको छु। एक त त्यसपछि त्यो किसानहरूलाई चाहिने मल बिजन प्राविधिक पठाउँछु, त्यसपछि त्यो उत्पादनलाई बरु किसानको डाइरेक्ट उत्पादन भनेर बरु बजारको मूल्यभन्दा 2-4 रुपियाँ बढी नै दिन्छु। त्यो गहुँलाई ल्याउँछु, स्टोरिङ गर्छु। स्टोरिङमा अहिले पनि समस्या छ, म पनि बेला बेलामा सरकारी निकायहरूतिर नै अलिकति धाइरहेको छु होइन। अब यहीँबाट पनि भन्छु, मैले प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि मैले एउटा यो कोल्ड रुम पाएको थिएँ। अब मलाई के चाहिएको छ भन्दा गहुँ 2 महिना 3 महिनाभन्दा बढी नबस्ने, त्यसले गर्दा मलाई स्टोरिङ सिलोको लागि म प्रयास गरिरहेको छु। र त्यो चक्कीबाट मैले आटा निकाल्छु, जुन स्लो प्रोसेस हो, जसले गर्दा फास्ट प्रोसेसमा के हुन्छ भन्दा जुन हिट जेनेरेट हुन्छ, जसले गर्दा न्युट्रिएन्ट भ्यालुहरूलाई कन्ज्युम गरिदिन्छ भन्ने तरिकाले स्लो प्रोसेस जुन जाँतोबाट ल्याउन थाल्यो। त्यो पिठोहरूलाई आफ्नै बेकरी को फ्याक्ट्री छ भित्र नै, प्लस चाउमिनको फ्याक्ट्री छ र हट किचन छ। त्यहाँबाट मैले डाइरेक्ट सबै चिज মানে किसानबाट आएको चिजहरूलाई हरेक स्टोरिङ, प्रशोधन, प्रोडक्सनदेखि लिएर कस्टमरसम्म पुर्याउने काम मैले गरिरहेको छु। हाम्रो सर्वगुणको मेन उद्देश्य यो थियो भने अहिले म्यामले ठ्याक्क जोड्नु भएको थियो कि यो स्थानीय तह र प्रदेश सरकारहरूले जुन गाउँका दूरदराजमा अथवा पहाडी इलाका होस् अथवा हिमाली उच्च हिमाली भेगहरूमा उत्पादन भएका चिजहरू छन्, यो उत्पादकले उपभोक्तासँग पुर्याउने कसरी अथवा त्यो थाहा छ कि छैन भन्ने कुरा छ। जहाँसम्म लाग्छ हुन त स्थानीय तहबाट पनि धेरै नै पहल भएको छ होला, अब प्रदेश सरकारबाट पनि धेरै नै पहल भएको छ होला, अनुदानहरू गएको गई छन्, हामीले पनि सुनिन्छ विभिन्न ठाउँहरूमा भिजिटमा किसानहरूलाई भेट्दाखेरि भइरहेको छ। तर त्यो त्यति धेरै अझै प्रभावकारी होइन कि भन्ने मलाई पनि लाग्छ। जस्तै फर्स्टमा कसैलाई पनि अनुदान लिनु छ भने अलिकति हरेक कुराहरू प्रभाव पार्ने, बढाइ चढाइ कुरा गर्ने, त्यसपछि मानौँ सपोज कुनै एउटा प्रशोधन मेसिन थियो होला अथवा कोल्ड रुम थियो होला, त्यो हाल्यो, हालिसकेपछि त्यसको 12 महिना उचित प्रयोग भएको छ कि छैन भन्ने कुरा अनुगमन स्थानीय सरकारबाट होस् अथवा प्रदेश सरकारबाट होस्, त्यो अनुगमनमा पनि अलिकति कमी देख्छु। यत्तिकै अलिकति हुन्छ नि त नेपालमा त अलिकति बोल्ने जान्ने सुन्ने मान्छेकै कुरा चल्ने भन्ने जस्तो तरिकाले जहाँ आवश्यक हो त्यहाँ त्यो चिज पुगेको छैन, जहाँ आवश्यक थिएन त्यहाँ मात्रै पुगेको छ कि, अथवा नेपालको भौगोलिक बनावट अनुसार उनीहरूको उत्पादनलाई चाहिने माटोको परीक्षण गर्ने अथवा त्यहाँ कुन चिज अब उत्पादन हुने हो कुन चिज उत्पादन हुने होइन भन्ने कुराहरूलाई पनि विशेष ध्यान दिने र त्यहाँको प्रोडक्टलाई हामी, उनीहरू त उत्पादक भयो, हामी उपभोक्ता भइयो भने हामीसँग कनेक्सनको काम भनेको शून्य छ। जस्तै ग्रामीण भेगमा जाने हो भने कसैले एउटा बसी ब्यालो गर्नको लागि यसो बारीमा दुई चार खुर्सानी रोप्यो अथवा दुई चार पाथी आलु लायो, त्यो फरक कुरा हो। तर व्यावसायिक तरिकाले कृषि गर्नको लागि त पहिला त उनको आफ्नो उत्पादनले मेरो बजार पाउँछ कि पाउँदैन भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ र आफ्नो उत्पादनको माग कति छ बजारमा भन्ने कुरा पनि फरक हुन्छ। त्यो कुरा प्रत्याभूति बनाउन पनि अझै नसकेका हो कि भन्ने जस्तो लाग्छ। त्यसपछि अनि अन्तिममा के भइदिन्छ भन्दा त्यो उत्पादकको हामी उपभोक्ताले डाइरेक्ट ल्याउने भन्दा पनि त्यसपछि बिचमा बिचौलियावादी हुन्छ, त्यसपछि जाने एकैपटक उठाउने विभिन्न हुइमहरू फैलाउने कामहरू हुन्छ। र अर्को कुरा अझ स्पेसल्ली पर्वतीय महोत्सव भएको कारणले गर्दा पनि मैले रैथाने बालीकै कुरा जोडेँ। चिनो कागुनो कोदोजन्य कुराहरू भने अब एफएओको लागि त विभिन्न प्रोग्रामहरू गर्नुभएको छ, मैले पनि हेरिरहेको छु, हाम्रो विभिन्न प्रतिनिधिहरू पनि जानुभएको छ। अब यहाँ पोखरामा आएर सोध्यो भने चिनो कागुनो लट्टे फापर के हो भन्ने हो भने जहाँसम्म लाग्छ धेरैलाई थाहा पनि छैन कि यो चिज के हो, यसको महत्त्व के छ भन्ने कुराहरू पनि अझै बुझ्न नसकेको कुरा चाहिँ पहिला बाली नै चिनेको छैन भने त्यो केमा चिनो भने के हो, त्यसको सातु खान्छ कि होइन। जस्तै अहिले हामीले कागुनोको खिरलाई हामीले हरेक इभेन्टहरूमा किन बढी फोकस गरिरहेछौँ? अब चिनो ल्याएको छौँ, अहिले म्यामले पनि भन्नुभयो बागलुङमा कुकिजको कुरा गर्नुभयो, मेरै प्रोडक्सन कम्पनीमा पनि मैले कुकिज बनाउँदै आफ्नो कस्टमरलाई मैले कोदोको कुकिज खुवाइरहेको छु, चिनोको कुकिजहरू खुवाइरहेको छु, मल्टिग्रेन ब्रेड भनेर मैले कागुनो चिनोबाट ब्रेडहरू उत्पादन गरिरहेको छु, आफ्नो कस्टमरलाई खुवाइरहेको छु। किन मलाई त आफूलाई ट्रायल पनि त भइरहेको छ नि त, आफ्नो कस्टमरसँग डाइरेक्ट लाँदा बजारमा पहिले लानुभन्दा त आफ्नो कस्टमरहरूबाट कस्तो खालको प्रतिक्रिया आउँछ, फाइदाजनक हो होइन भन्ने कुरा बुझाउनु पर्ने चुनौती त मलाई पनि छ नि त। त्यसले गर्दा एक म सामुदायिक विद्यालयमा पनि गएको छु, हस्पिटल सेक्टरमा पनि छिरेको छु, अनि प्राइभेट स्कुलतिर पनि छिरेको छु। र अहिले जोडेको कुरामा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको उनीहरूको उत्पादनलाई हामी उपभोक्तासम्म जोडिदिनको लागि अथवा त्यो चिजलाई हाम्रो उत्पादनको मूल्य छ, बजार छ अथवा हाम्रो खपत हुन्छ है भन्ने कुरा त सबभन्दा पहिला त स्थानीय तहबाट नै त्यो कुराहरू सङ्कलन केन्द्र राखिदिने हो अथवा हाम्रो डिमान्डहरूलाई बुझेर तपाईँहरूको यतिसम्म डिमान्ड छ, तपाईँहरूले ल एउटा ग्रुप बनाएर तपाईँहरूले यति उत्पादन गरिदिने हो भन्ने हो कि त्यो तरिकाले गरिदिनुमा अलिकति सहज हुन्थ्यो। यही सिलसिलामा म विभिन्न ठाउँमा पुगेको छु। केही समय अगाडि मात्रै म भीमात नगरपालिकामा गएर त्यहाँ वडा अध्यक्ष साहबसँग पनि बसेर यही कृषिको विषयमा आलु अदुवाहरू अलिकति बढी उत्पादन हुँदो रहेछ, टमाटरलाई पनि अलिकति जोड गरौँ, मेरो डिमान्ड विकली तरिकाले यति हुन्छ, मासिक यति हुन्छ, तपाईँहरूले कति कलेक्सन गर्न सक्नुहुन्छ, म अन्य गाउँपालिकामा पनि जान्छु अथवा नगरपालिकामा जान्छु भन्ने तरिकाले आएको थिएँ। मेन भनेको यो चिजहरूलाई नै यो पुलको काम स्थानीय तहबाट नै गरिदियो भने अझ बढी राम्रो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो, प्लस किसानलाई पनि सजिलो हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ।
हुन्छ, धन्यवाद सुनिलजी, हजुरको प्रश्न, सुझाव अथवा होइन भनौँ हाम्रो लोकल लेभलतिरबाट पनि पहल हुनु पर्यो, त्यही हिसाबले भन्ने कुरा गर्नुभयो। म यो विषयमा चाहिँ हाम्रो गुरुङ म्यामसम्म एकछिनमा आउँछु। त्योभन्दा अगाडि चाहिँ हाम्रो डाक्टर सालुको लागि मेरो प्रश्न चाहिँ यो जलवायु परिवर्तनले चाहिँ तपाईँको यो पहाडी क्षेत्रका कृषि उत्पादनमा चाहिँ कस्ता खालका असरहरू पर्न गइरहेको छ र एफएओ मात्रै भन्दा पनि तपाईँको भनौँ न डेभलपमेन्ट सेक्टरबाट नै कस्ता खालका पहलहरू चाहिँ यो विषयमा भइरहेको छ, अलिकति भनिदिनु होला।
सर्वप्रथम त यो कतिले पनि सुन्नु भएको छैन होला, FAO, food and agriculture organisation होइन, हामीले के गर्छौँ, यहाँ के कामहरू लिएर चाहिँ कहिलेदेखि नेपालमा आइरहेको छ भन्ने विषयलाई चाहिँ म अलिकति यहाँ प्रस्ताउन चाहन्छु। त्यसपछि अनि विषयवस्तु जलवायु परिवर्तन, दिगो विकासतिर जान्छु। सन् 1971मा नेपालमा चाहिँ पहिलोचोटि food and agriculture organisation establish भयो, जुन चाहिँ सबैभन्दा पहिला युएन एजेन्सीको रूपमा नेपालमा कार्यरत गर्न सुरुवात गर्यो। यो चाहिँ संयुक्त राष्ट्र सङ्घकै एउटा एजेन्सी हो। अरू जस्तो तपाईँहरूले सुन्नुभयो होला युएनडिपी, युनिसेफ, युएन वुमेन भने जस्तै एफएओ पनि संयुक्त राष्ट्र सङ्घको एउटा अभिन्न अङ्ग हो। यो चाहिँ स्पेसलाइज्ड एजेन्सी हो जसले चाहिँ खाद्य सुरक्षा, फुड सिक्योरिटी अनि खाद्य उत्पादन, एग्रिकल्चर प्रोडक्टिभिटी, एग्रिकल्चरको क्यापासिटी बिल्डिङ लगायत विभिन्न क्षेत्रहरूमा र प्राकृतिक स्रोत व्यवस्थापनमा पनि नेपाल सरकारलाई विभिन्न तह र तब्कामा सहयोग गर्दै आएको सबैभन्दा पुरानो संस्था हो। अब हामीले के गर्छौँ भन्दाखेरि हामीले डाइरेक्टै अब सुनिलजीहरू डाइरेक्ट किसानसँग पुग्नुहुन्छ, उहाँहरूको वस्तुस्थिति बुझ्नुहुन्छ। रूपा गाउँपालिकाको म्याडमहरूले चाहिँ अनुदान दिनुहुन्छ किसानसँग पुग्ने, किसानलाई प्रवर्धन गराउने भने कृषिमा आबद्ध मन्त्रालयको म्याडमहरूले चाहिँ टेक्नोलोजी के हो, कृषि उत्पादनमा के कस्तो प्रविधि छ, कृषि विकासका लागि के गर्न सकिन्छ भनेर सरकारी तहबाट गर्नुहुन्छ भने हामी एज अ डेभलपमेन्ट सेक्टरको भएको हुनाले चाहिँ हामीले सबै तहमा एक नम्बरमा चाहिँ हामीले क्षमता अभिवृद्धि गर्छौँ। जस्तो पोलिसी केही नीति नियम गण्डकी प्रदेश होस्, चाहे सङ्घको पोलिसी होस्, चाहे त्यो प्रदेशकै पोलिसी होस्, त्यहाँ कहाँनिर चाहिँ पोलिसी सपोर्ट चाहिएको छ एज अ टेक्निकल एजेन्सी के कुरामा चाहिएको छ त्यो सहयोग गर्छौँ भने तल्लो इम्प्लिमेन्टेसनमा आएर हामीले सरकारी निकाय र पालिकाहरूसँगै मिलेर कार्यक्रम अगाडि बढाउँछौँ। त्यसमा चाहिँ अब अहिलेको युगलाई सुहाउँदो जलवायु परिवर्तनबाट हुने नकारात्मक असरहरूलाई कसरी घटाउन सकिन्छ, किनभने जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो कृषिमा ह्रास भयो, हाम्रो नयाँ नयाँ किराहरू देखिए, नयाँ रोगहरू देखिए भने त्यस्तोलाई चाहिँ अब के गर्दाखेरि चाहिँ हामीले यस्ता रोग व्याध किराहरूको नियन्त्रण गर्न सक्छौँ, त्यस्तो टेक्नोलोजी के हो, आइपिएम हो कि चाहे त्यो सोइल म्यानेजमेन्ट, अब सोइलको पनि उर्वरा शक्ति घट्दै गएको छ, त्यसमा हामीले के गर्छौँ भन्ने यो विषयलाई लिएर चाहिँ एक त उत्पादनकत्व बढाउने र ओभरअल एग्रिकल्चर सिस्टमलाई नै रेजिलियन्ट बढाउने कामहरू गर्छौँ। अब त्यो रेजिलियन्ट भनेको चाहिँ कस्तो भने जस्तो उत्पादन गर्दाखेरि आज उम्रेन, किसानहरूले त होइन हामीले बिउ लग्यौँ आज उम्रेन भन्नु होला, तर त्यो किन उम्रेन त, त्यसलाई चाहिने टेम्परेचर पुगेन कि, त्यसलाई चाहिने ह्युमिडिटी पुगेन कि। अब पहिला पो टाइममा पानी पर्थ्यो र उम्रिन्थ्यो, टाइममा हिउँ पर्थ्यो गहुँहरू उम्रिन्थे। अब चाहिँ अबका यो दिनहरूमा हामीले विटनेस गरिसकेका छौँ कि जलवायु परिवर्तनले गर्दाखेरि त्यो प्रोलङ मनसुन भइरहेको छ, अनसेट मनसुन छ, अर्ली मनसुन छ, अफसेट मनसुन छ, जसले गर्दाखेरि लगाएको बालीहरू काट्न नपाउँदै दुई दिनको पानीमा नाश हुने गएको छ। हो त्यस्तो कुराहरूलाई चाहिँ हामीले ओभरअल एग्रिकल्चर सिस्टमलाई चाहिँ कसरी रेजिलियन्ट बनाउँछौँ भनेर चाहे त्यो बिउ क्लाइमेट रेजिलियन्ट बिउ उत्पादन गर्न सहयोग नगर्ने, जस्तो तपाईँहरूले सुन्नुभयो होला सुक्खा धानहरू भन्छौँ होइन, अनि यो धेरै पानीमा हुने धानहरू हो, त्यस्तो भेराइटी नार्कले डेभलप गरिरहेछ भने त्यस्तो कुरामा चाहिँ हामी डाइरेक्टली हाम्रो एजेन्सी मार्फत चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ, यस्तो उत्पादन गर्नको लागि सहयोग गर्छौँ भने अरू सबै तह र तब्कामा चाहिँ यो जलवायु परिवर्तन मात्र नभएर अरू जस्तो इनोभेसनमा पनि क्षमता अभिवृद्धि हरेक किसानदेखि लिएर किसानको समुदायदेखि लिएर चाहिँ हामीले माथिल्लो प्रदेशमा बस्नुभएका सचिवज्यूहरूको पनि यस धेरै कुराहरूमा चाहिँ क्षमता अभिवृद्धिको कुराहरूलाई अगाडि बढाइरहेको छौँ भने अर्को चाहिँ डिजिटाइजेसन, अघि भन्नुभयो म्याडमले, डिजिटाइजेसन र डिजिटल एग्रिकल्चर टेक्नोलोजीमा पनि अहिले हामीले एफएओले यो प्रडक्टलाई कसरी चाहिँ यो सरल ब्याङ्किङमा फिमेलहरूलाई बढी सरल ब्याङ्किङमा लिएर जाने, कसरी फाइनेन्सियल एक्सेस बढाउने एग्रिकल्चर सेक्टरमा फिमेलहरूलाई, त्यो कुराहरू पनि अगाडि बढाइरहेको छौँ भने अर्को चाहिँ यो मेकानाइजेसन एग्रिकल्चर मेकानाइजेसनमा पनि सपोर्ट गरेका छौँ। भनेको मतलब हाम्रो दायरा चाहिँ धेरै नै फराकिलो रहेर नेपालको कृषि अनि कृषि प्रोडक्टिभिटी, कृषि विकास लगायत हामीले यो नेचुरल रिसोर्स सेक्टरमा पनि विभिन्न तहमा सहयोग गर्दै आएको अहिलेसम्मको अवस्था छ। र अब माउन्टेनको कुरा गर्दाखेरि मैले अलिकति छुट्याउँछु।
माउन्टेनको कुरा गर्दाखेरि आज यो पर्वतीय 9औं पर्वतीय दिवसको उपलक्ष्यमा माउन्टेनको कुरा गर्दा अघि यशोदाजीले भनेकै कुरालाई जस्तो जलवायु परिवर्तनको कुराहरू हामीले अब नकार्न सक्दैनौँ। हिजोका दिनहरूमा असार साउनमा धेरै पानी पर्थ्यो भने अब आएर भदौमा धेरै पानी पर्नेहरू त्यस्तो विटनेस गरिसकेका छौँ र अक्टोबरमा एकदमै वर्षा भएर किसानले काट्ने लागेको धानहरू पनि नष्ट भएको छ भने त्यो क्लाइमेट चेन्जको इम्प्याक्टहरू चाहिँ अबका दिनहरूमा धेरै नै देखिन्छन् र कहीँ यतिसम्म कि डेटाहरूले प्रेडिक्ट गरेका छ जस्तो अप्पर मुस्ताङ, डोल्पा जस्तो रेनसेड एरियाहरूमा चाहिँ अब यो प्रेसिपिटेसन बढ्ने, रेनफल हुने र त्यहाँ चाहिँ त्यहाँको बालीनालीलाई असर पार्ने, त्यसपछि त्यहाँको समुदाय नै विस्थापित हुनुपर्ने, त्यहाँ पानीका मूलहरू तल्लो तल सुक्ने, त्यस्तो इभिडेन्सेसहरू धेरै देखा हुनाले चाहिँ हामीले अबका दिनहरूमा climate resilient agriculture system, overall सिस्टमलाई नै क्लाइमेट रिजिलियन्ट बनाउनुपर्छ। त्यसमा चाहे क्यापेसिटी बिल्डिङ होस्, चाहे त्यो पोलिसी इन्फ्लुएन्स होस्, चाहे त्यो भ्यालु चेनमा प्रडक्सनदेखि फोर्कसम्मको भ्यालु चेनमा होस्, चाहे उत्पादनमा, चाहे त्यो रेजिलियन्ट बिउ वितरण गरेर सहयोग गरेर होस्, ओभरअल सिस्टमलाई रेजिलियन्ट टेक्नोलोजी ट्रान्सफरबाट होस् या डिजिटाइजेसन, सबैको इन्टिग्रेटेड अप्रोचबाट चाहिँ एग्रिकल्चर ट्रान्सफर्मेसनलाई चाहिँ रेजिलियन्ट एग्रिकल्चर सिस्टम बनाउने चाहिँ अबका दिनहरूमा चाहिँ हाम्रो प्रयास हुनेछ। अहिलेलाई मैले यति राखेँ। यशोदा।
धन्यवाद डाक्टर सालु। अहिले हाम्रो यो फर्स्ट राउन्डको जुन क्वेसन एन्सर्स भयो, यसमा चाहिँ जे होस् हामीले पहाडी क्षेत्रमा भएको कृषिमा समस्याको बारेमा पनि सुन्यौँ भने त्यहाँ चाहिँ कस्ता खालको इनोभेसन्सहरू चाहिँ हाम्रो प्रदेश लेभलबाट चाहिँ भइरहेको छ त्यो पनि सुन्यौँ। र जस्तो अब अहिले हामीले चाहिँ यहाँ जो हाम्रो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हेऱ्यौँ भने चाहिँ युथको पार्टिसिपेसन हाई छ भन्ने चाहिँ बुझिन्छ होइन। र हाम्रो साथीहरू पनि यहाँ एग्रिकल्चर प्लस फरेस्ट्री कलेजबाट पनि हामीलाई यहाँ जोइन गरिरहनु भएको छ। र हाम्रो जुन यो थिम छ आजको प्यानल डिस्कसनको थिम पनि हाम्रो एडप्टेसन, इनोभेसन र युथ भनेर छ। म चाहिँ अब अलिकति युथतिर चाहिँ जान खोजेँ। यसमा चाहिँ मैले पहिलो प्रश्न हाम्रो सुनिलजीलाई राख्छु, त्यसपछि चाहिँ म पालै पालो हाम्रो सुबा म्याम, त्यसपछि हाम्रो मिरा म्याम र सालुजीकोमा चाहिँ आउँछु। यसमा मैले सुनिलजीलाई चाहिँ के प्रश्न राख्न खोजेँ भने अहिले भनौँ न होइन, हाम्रो मेल जुन यो माइग्रेट भइरहनु भएको छ फर इम्प्लोइमेन्ट, तपाईँको सँगसँगै चाहिँ हाम्रो युवा पनि त्यही हिसाबले नै माइग्रेट भइरहनु भएको छ र यो हुँदाखेरि चाहिँ तपाईँको एग्रिकल्चर चाहिँ फेमिनाइज्ड वेमा चाहिँ गइरहेको छ होइन। अब हामीले जो अलरेडी तपाईँको एग्रिकल्चर पढिरहेका साथीहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि हामीले चाहिँ बाहिरै गएर बरु बाहिरै म काम गर्छु, नेपालमा चाहिँ मैले यो कृषिमा चाहिँ आफ्नो भविष्य देखेको छैन भन्ने खालको साथीहरूलाई चाहिँ तपाईँले एज अ युथ नै भनौँ होइन, प्राइभेट सेक्टरबाट चाहिँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई? र तपाईँले चाहिँ अब दुवै प्रदेश तहबाट पनि, त्यसपछि तपाईँको लोकल लेभलबाट पनि र अहिले हाम्रो यहाँ doctor Salu as a development अर्गनाइजेसनलाई represent गर्दै हुनुहुन्छ, यो तिनटै क्षेत्रबाट चाहिँ हामीले के कस्तो पहल गर्न सकिन्छ त्यो एकचोटि तपाईँले भनिदिनु होला। र यदि कुनै त्यस्ता खालका कार्यहरू चाहिँ अलरेडी हाम्रो प्रदेश र लोकल लेभलबाट भइरहेको छ भने म पछि म्यामहरूलाई चाहिँ त्यो विषयमा पनि भन्न खोज्छु। र यो राउन्ड अफ सेसन पछि चाहिँ म हाम्रो अडियन्सतिर पनि जान्छु। तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँहरूले त्यो क्वेसन हाम्रो प्यानललाई राख्न सक्नुहुन्छ। हाम्रो जो सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा माइकको चाहिँ व्यवस्था गर्नको लागि चाहिँ आग्रह गरेँ। अहिले प्लिज सुनिल सर।
धन्यवाद प्रश्नको लागि। र मलाई पनि सुरुदेखि नै खड्किरहेको कुरा हो यो, मेरो व्यावहारिक जीवनमा पनि। युथकै कुरा आयो र पहिला पनि भन्ने हो कि युथहरू जति पनि छ 12 सक्ने बित्तिकै होस् अथवा ब्याचलर सक्ने बित्तिकै होस् बाहिर नै जाने खालको जुन प्रवृत्ति छ त्यो एकदमै हामीले व्यावहारिक तरिकाले बसेर हेर्दा त यो नकारात्मक कुरा हो। आफ्नै देशमा बसेर हरेक क्षेत्रमा जस्तै कृषि भन्ने बित्तिकै पनि त नेपाल सरकारकै कुरा गर्ने हो भने कृषिमा कतिवटा भ्याकेन्सी अहिले पनि खाली छ होला भनेको टाइममा मान्छेहरू नपुगेको अवस्था छ। स्थानीय तहमा जाने हो भने त्यस्तै तरिका छ। हामी विभिन्न ठाउँहरूमा जाँदाखेरि अलिकति कृषि प्रविधि नै भएन। हुन त यो हाम्रो संरचना नै त्यस्तै भएर पनि होला, किन भन्दा ग्रामीण भूभागमा कोही पनि बस्न नमान्ने, सबै सहरीकृत हुने कारणले, त्यसपछि सहरीकृत हुँदै हुँदै त्यसपछि अनि वैदेशिक यात्रातिर रोज्ने कारणले गर्दा पनि होला। यो चिजहरूलाई रोक्नुपर्छ भन्ने कुरा मैले पहिलाको प्रश्नमै जोड्न खोजेको थिएँ, मैले भुलेछु, म्यामले फेरि पनि सम्झाइदिनु भयो। र युवाहरूलाई स्वदेशमै रोक्नुपर्छ भन्ने कुरामा मैले के गरेको छु भने, एक त मैले आफ्नो कम्पनी मार्फत 100जना प्लस स्टाफहरूलाई यहीँ पनि रोजगार दिइरहेको छु। त्यसमा मैले अलिकति बढी प्रायोरिटी कसलाई दिएको छु भन्दा दुर्गम क्षेत्रको अथवा विपन्न वर्गको, अथवा मैले त त्यो दलित भन्न चाहन्न, नेपाल सरकारले जुन वर्गीकरण गरेको छ त्यो दलित समुदायको होला अथवा एकल महिलाहरू होला, 67% कर्मचारीहरू मैले महिला समुदायबाट राखेको छु अहिले पनि। र त्यसको साथसाथै युवाहरूलाई लक्षित गरेर जो पनि भयो, एसई सक्यो, +2 सक्यो, बाहिर नै उछिटिरहेछ, बाहिर नै दौडिरहेछ, हामी बाहिर भएको मान्छे नेपालमा आएर उद्यमी बनिरहेछौँ भने यहाँको युवालाई किन नरोक्ने भन्ने कुराले गर्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीबाट सम्बन्धन लिएर र अलिकति यो नयाँ मोडल हो। हुन त नेपाल सरकारले पनि सुरुमै यो प्रोग्रामलाई सञ्चालन गर्न खोजेको, अब कति कुराले गर्दा सञ्चालन गर्न सकेन र स्विस सरकारबाट पनि त्यहाँबाट कुनै प्रोजेक्टबाट पनि अलिकति दुईजनाको समन्वयमा हामीले के गरेका छौँ भन्दा एप्रेन्टिससिप मोडल भन्छ, 20 जना युवाहरूलाई, त्यसमा पनि मैले अहिले भने जस्तै अलिकति आर्थिक अवस्थाले विपन्न भएको, पिछडिएको वर्ग, दुर्गमतिरको बच्चाहरू सिलेक्सन गरेर 20 जना मैले अहिले काजी पोखरीमै सर्वगुण एकाडेमी भनेर सञ्चालन गरेको छु। मेरो उद्देश्य के छैन भने त्यो विद्यार्थीहरूबाट फी लिने भन्ने उद्देश्य छैन। मैले अहिलेको ब्याच एक वर्ष पुरा भइसक्यो, डिसेम्बरबाट सुरु भएको, कुनै पनि विद्यार्थीबाट 1 रुपियाँ फी मैले लिएको छैन। तर मेरो उद्देश्य के हो भने त्यो एप्रेन्टिससिप मोडलमा म के गरिरहेको छु भने 4 दिनसम्म बच्चाहरूलाई हाम्रा विभिन्न युनिटहरू छन्, त्यही युनिटमा गएर प्र्याक्टिकल बेसमा पढाउँछु मैले। 2 दिनसम्म थ्योरिटिकल्ली र अनि त्यसपछि ल्याबमा मात्रै पढाउँछु, जसले गर्दा यो हाम्रो सैद्धान्तिक ज्ञान भन्छ नि, सैद्धान्तिकभन्दा प्र्याक्टिकल ज्ञान बढी भयो भने मान्छेले जागिर पाउने नपाउने भन्ने कुराहरू पछि जोडिन्छ। त्यो तरिकाको त्यो मोडलबाट अहिले मैले एकाडेमी पनि सञ्चालन गरेको छु। र मेरो मेन उद्देश्य भनेको त्यो 20 जनाले 18 महिनाको कोर्स सकिसकेपछि सर्वगुणकै कुनै फ्रेन्चाइजी लिएर ऊ आफू उद्यमी बनोस् भन्ने चाहना हो मेरो। त्यसमा हाम्रो तर्फबाट गर्नुपर्ने कुनै लगानी रहेछ भने अथवा स्थानीय तहमा म्यामहरू जस्तै उहाँहरूसँग गएर हामीले कुनै रिक्वेस्ट गर्न सकिएला, मन्त्रालयमा गएर म्याडमहरूसँग रिक्वेस्ट गर्न सकिएला कि हामीले यो चिजहरू कामहरू गरेका छौँ, राम्रा राम्रा कामहरू गरेका छौँ, यसको लागि अलिकति तपाईँहरूबाट केही सपोर्ट साथ चाहियो भन्ने तरिकाले उहाँलाई रिक्वेस्ट गर्ने कुराहरू होला। र जसरी हुन्छ हामीले नेपालमै उद्यमी, किन भन्दा अर्काको जागिर मात्रै खाने मात्रै पनि होइन कि कतिलाई त कोही म जागिर खान्छु भन्ने हुनसक्छ, कसैलाई म व्यवसाय गर्छु म उद्यमी हुन्छु भन्ने हुनसक्छ। त्यसले गर्दा मैले आफूले गरेको प्र्याक्टिस पनि के छ भने अहिले 20 जनालाई पढाइरहेको छु भने अर्को सेसनबाट 40-60 गराउँदै लान खोजिरहेको छु। मैले आफूले त त्यो प्रयास गरिरहेको छु भने यसको लागि सबभन्दा ठुलो कुरा भनेको अझ यहाँ त अलिकति बढी कृषिसँग रिलेटेड नै छौँ भने अब गाउँमा जाने हो अथवा सबै चिज सहरमा धान खेत खोजेर त भएन, सबै घडेरीमा परिणत भइसकेको छ। अब तराईतिर गयो भने पनि अलिकति खेतीयोग्य जमिन त्यतै देखिन्छ, पहाडतिर पनि बाँझो खेतहरू गइरहेको छ, जुन चिनो कागुनो लट्टे त तराईमा आएर रोप्छु भनेर त पक्कै पनि हुँदैन, उच्च हिमाली भेगमै हुने हो। तर त्यहाँ युवाहरू बस्ने स्थिति छैन। भनेपछि त्यो सबभन्दा ठुलो कुरा के हो भने त्यहाँ उत्पादन हुन्छ, यहाँ उत्पादन गराउन सकिन्छ र मैले गरेको उत्पादनको उचित मूल्य छ भन्ने कुरालाई सबैको तर्फबाट, सरकारी निकायबाट होस् अथवा अन्य सङ्घ संस्थाहरूबाट होस्, सबैबाट यो कुराहरूको अवेरनेस दिएर अलिकति प्र्याक्टिकल बेसमा पनि लगेर ऊ जबसम्म सस्टेन हुँदैन त्यो बेलासम्म कुन कुन निकायले के सपोर्ट गर्नुपर्ने हो। एक चिज मात्रै सपोर्ट गरेर पनि हुने चिज त छैन नि त यहाँ त। सबैले त्यो तरिकाको भूमिका खेल्न सक्यो भने अलिकति केही युवाहरू कति त कोही रहरले गएको छ होला, कोही बाध्यताले गएको पनि त छ नि त, त्यो बाध्यताले जाने युवाहरूलाई रोक्न सकिन्छ। जस्तै फर इक्जाम्पल पोहोर साल म गाउँको कन्ट्र्याक्ट फार्मिङको लागि म कपिलवस्तुमा गएको थिएँ। त्यतातिर जाँदाखेरि म्याक्सिमम् मान्छेहरू कोही इन्डियातिर, त्यसपछि कोही साउदी अरबतिर हुनुहुन्न रहेछ। ठ्याक्क म जाने बेलामा यो दसैँ तिहारकै समय पछिको कुरा थियो, धान काटिसकेपछि गाउँ छर्ने बेलामा गएको थिएँ, त्यहाँ युवाहरूसँग बसेँ। फेरि म यहाँबाट पोखराबाट जाने मान्छेले त्यहाँ किसानलाई 200 जना किसानलाई प्रत्येकपल्ट भेट्न त मलाई पनि त्यति सहज त छैन। मैले त्यहाँ दुई चारजनाको टिम राखेर अगुवा बनाएर हरेक चिज ट्रान्सप्यारेन्ट होस् भन्ने तरिकाले राख्दाखेरि हामीसँग मान्छे छैन भन्ने कुराहरू आएको थियो। मान्छे भयो भने मल किन्ने पैसा छैन, बिउ किन्ने पैसा छैन, अब अथवा यसको प्रविधि भोलि हामी त लगाइन्छ, तपाईँले नयाँ थरीको बिल दिनुहुन्छ, हामीसँग प्रविधि छैन अथवा भोलि प्राविधिक छैन भन्ने कुराहरू, यी सबै चिजलाई सम्बोधन गर्ने बेलामा लगभग लगभग मैले 20-22 जना युवाहरूलाई त्यही नै ल तपाईँहरूले उत्पादन गरेको गहुँको उचित मूल्य दिने काम मेरो भयो, अहिले नै मूल्य तोकौँ भन्ने तरिकाले कन्ट्र्याक्ट गरेर आएर 20-22 जना युवा एउटा एरियामा रोक्न सकेका थिएँ मैले भने म जस्ता उद्यमी त नेपालमा त धेरै हुनुहुन्छ भने यही तरिकाको पहल गरियो भने अझ सजिलो हुन्थ्यो। त्यसमा सबभन्दा ठुलो भूमिका भनेको स्थानीय तह अथवा मन्त्रालयबाट जुन खालका योजनाहरू जान्छन्, योजना त धेरै पर्या हुन्छन्, त्यसमा विशेष गरी कुन वर्गलाई लक्षित गर्ने हो त अथवा कुन प्रभावकारी हुन्छ भन्ने कुराहरूमा अलिकति बढी फोकस भयो भने त्यो नीति निर्माणहरू बनाउने बेलामा पनि त्यो अलिकति कागजमा मात्रै हुने खालको भन्दा पनि व्यावहारिक तरिकाले एउटा ग्रास लेभलसम्म काम गर्ने खालको नीति निर्माणहरू बनाइदिने भयो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा उहाँहरूलाई रिक्वेस्ट छ। र तपाईँहरूलाई पनि म के भन्छु भने सकेसम्म नेपालमा गऱ्यो भने नहुने के छ, ल 2-4 वर्ष अगाडिको र अहिलेको सिनारीमा हेर्ने हो भने तपाईँ हामीले सोसियल मिडियामा देख्छौँ कि farm house, farm house, farm house. अहिले मान्छेहरू कुनै पनि ठाउँमा गएर पोखराको सिटीको कुनै 3 स्टार 5 स्टार लेभल होटलमा बस्नुभन्दा अलिकति फार्म हाउसमा जाउँ विकेन्डको लागि, अथवा त्यहीँ जाउँ, त्यहाँको रैथाने बाली खाउँ, बच्चा बच्चीलाई पनि सिकाउनुपर्छ अब, अथवा भोलिपल्ट उठेर आउने बेलामा त्यहीँको उत्पादन ल्याउँ, एक मुठा फर्सीको साग लिएर आउने हो कि एउटा लोकल अन्डा राखेको छ कि हाँस पालेको छ कि के गरेको छ कि भन्ने कुरा हुन्थ्यो कि। तर यो भनिरहँदा फेरि म कृषितिरको पनि मेरो टिममा कृषिकै पनि हुनुहुन्छ, मैले यहीँ तनहुँमा यो फिरफिरे भन्ने ठाउँमा मैले पनि फार्म हाउस खोलेको थिएँ। त्यहाँ अलिकति मैले त अझ चिनीको रिप्लेस गर्छु, जस्तै मैदाको रिप्लेस गर्छु भन्ने तरिकाले जुन गाउँ गरेर स्लो प्रोसेस थालेँ भने चिनी पनि हाम्रो लागि सबभन्दा बढी हानिकारक हो, यसको लागि ज्यागरी गर्नुपर्छ अथवा सक्खर प्रयोग गर्नुपर्छ भनेर गुल्मीमा गएर उखुको बिउ लिएर आएर त्यहाँ लगाउनु त लगाएँ, सर्लगै आएर खोलाले बगाइदियो। माछा राखेको थिएँ भन्नुहुन्छ भने लगभग 40-45 लाखको मेरो त्यहाँ क्षति भयो कि। अब मैले त्यसलाई अगाडि बढाउँ कि नबढाउने त? अब त्यो बेलामा मैले स्थानीय सरकार अथवा बाट के सपोर्ट पाउँछु त भन्ने कुरा त मलाई पनि त हो नि त क्वेसन मार्क त। तर त्यो खालको प्रत्याभूति सरकारी निकायहरूबाट गरिदिनु पर्ने कुरा हो। नै भने अरूले नेपालमा गऱ्यो भने केही पनि नहुने छैन। मेन भनेको आफ्नो इच्छा शक्ति हुनुपर्छ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। सबैजनाले यहीँ केही न केही गर्न सकिन्छ भन्ने कुराहरू सोच्नुपर्छ भन्छु मैले विशेष गरी।
धन्यवाद सुनिलजी, तपाईँको फेरि पनि प्रश्न अथवा सुझाव फेरि हाम्रो यहाँ सुब्बा म्यामलाई नै आयो भनौँ होइन। यही विषयमा चाहिँ मैले म्यामलाई एकदम छोटो रूपमा चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ कस्ता खालका पहलहरू भइरहेका छन्, हाम्रो जो युवाहरू चाहिँ कृषि क्षेत्रमा लागिरहनु भएको छ उहाँको लागि चाहिँ कस्ता खालका पहलहरू भइरहेका छन् भनेर म अलिकति हजुरलाई मेन्सन गर्न भन्छु। र हामी चाहिँ एकदम समय चाहिँ हामीसँग एकदम थोरै छ, त्यही भएर म एकदम छोटो रूपमा चाहिँ यो विषयमा भन्न आग्रह गरेँ म्यामलाई।
धन्यवाद प्रश्नको लागि। सम्पूर्णमा फेरि पुनः नमस्कार गर्न चाहन्छु। अहिले फेरि हाम्रो यो जुन डिस्कसनको कुराहरू छ त्यसमा चाहिँ मैले अगाडि पनि भनिसकेको छु। फेरि पनि हामीले चाहिँ रूपा गाउँपालिकाले गरेको पहलहरूमै ठोकिन जान्छ होइन, जसले गर्दाखेरि हामीले युवाहरूलाई विदेश जानबाट रोक्न अथवा त्यसमा चाहिँ विपन्न वर्ग पनि आउँछ, महिलाहरू पनि आउँछ होइन। त्यसमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ चेतना हुन पर्यो, चेतनाको चाहिँ विकास हुन पर्यो। त्यसले गर्दाखेरि हामी आफ्नै देशमा बस्न पर्छ, हामीभन्दा पनि नजान्ने मान्छेहरू अथवा नपढेका युवाहरू पनि यहाँ बसेर यस्तो कामहरू गरिराख्नु भएको छ। जस्तै आजको यो हाम्रो हामी अहिले यो चलिरहेको कार्यक्रममा सुनिल सर हुनुहुँदो रहेछ होइन, उहाँले पनि धेरै राम्रो कुराहरू गरिराख्नु भएको छ। त्यसरी नै हामीले उदाहरण बन्ने हो, उदाहरण बनिसकेपछि फेरि हामीले त्यो कामहरू सुरुवात गर्ने हो। अब पढ्ने नानी बाबुहरू त हुनै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ पढ्दै गर्नुहुन्छ, तर पनि पढ्ने मान्छेहरूले पनि एउटा विषय पढ्न पर्यो, प्राविधिक विषयहरू पनि हासिल गर्न पर्यो, ज्ञान सिपको हासिल हुनपर्छ, जसले गर्दाखेरि भोलि चाहिँ हामीलाई चाहिँ कुनै पनि सरकारी निकायहरूमा जानको लागि सजिलो हुन्छ भनेर मैले यो स्थानीय सरकारको तर्फबाट भन्न चाहन्छु। अब हामीले चाहिँ स्थानीय सरकारको तर्फबाट युवाहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरू नै आएको छ जस्तो लाग्छ मलाई। अब हामीले चाहिँ धेरै प्रयासहरू गरेको छ। रूपा गाउँपालिकाको जुन नीति तथा कार्यक्रम बनाउने बेलामा चाहिँ यिनै कुराहरू आउँछ। अब युवालाई कसरी रोक्ने, उहाँहरूलाई रोजगारी कसरी दिने भन्ने कुरा नै आउँछ। रोजगारी दिए पो अब स्वदेशमै रहन्छ त नि उहाँहरू भन्ने कुरा हामीले चाहिँ अनुदानको कुरा गर्दाखेरि अब अनुदान दियो, ए त्यति अनुदानले पुग्दैन भन्ने कुराहरू आउँछ होइन। तर पनि के हुन्छ भने हामीले चाहिँ एउटा क्राइटेरिया छुटाउन पर्छ कि अब कति पनि साझेदारी गर्न नसक्ने र साझेदारी गर्न सक्ने किसानहरू अथवा युवाहरू चाहिँ पहिचान गर्नुपर्छ। त्यसरी पहिचान गर्दाखेरि उहाँहरूले एउटा साझेदारी हिसाबले सरकार र अरू पनि निकायहरू हुन्छ नि, यस्तै सङ्घ संस्था एनजिओ आइएनजिओहरू पनि हुनसक्छ, उहाँहरूसँग सहकार्य गरेर पनि त्यो कार्यक्रम लान सक्छ। विभिन्न खालको कार्यक्रम उहाँहरूलाई उत्पादनमा जोड्ने कार्यक्रमहरू ल्याउन सकिन्छ। र सबैभन्दा ठुलो त अब उहाँ सुनिल सरले भनिसक्नुभयो कि इच्छा शक्ति हुन पर्यो। इच्छा शक्ति भयो भने चाहिँ गर्न सकिन्छ। जस्तै रूपाको हाकुमा भन्न पर्दाखेरि चाहिँ के अरे अनुदान भनेर हामीले त्यस्तो ठुलो अनुदान चाहिँ दिन सकिँदैन, सबैले दिन पर्यो नि त, एउटा दुइटालाई मात्र दिएर त हुँदैन। अब हामीले त्यहाँ बनाउँछ नीति तथा कार्यक्रम योजना बनाउँदाखेरि भन्छौँ उत्पादनमा आधारित गर्नेलाई 20,000 होइन, अरू एक घर एक उत्पादन क्षेत्र भनेर चाहिँ 30,000, त्यति नै हो, त्योभन्दा धेरै त दिन सकिँदैन। उहाँले पनि लगानी केही गर्नु पर्यो, तर लगानी गर्ने माध्यम कसरी हो त नि भनेर चाहिँ उहाँहरूलाई त तालिम चाहिँ दिनै पर्छ होइन। तालिम दिएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति के अरे एक खालको चाहिँ यहीँ बस्ने खालको वातावरण चाहिँ सिकाएको हुनुपर्छ। त्यसले गर्दाखेरि मात्रै बल्ल युवाहरू हामीले यहाँ राख्न सकिने अवस्था हुन्छ। तर अहिलेसम्म रूपा गाउँपालिकाको प्रयासमा सानोतिनो कुराहरूबाट युवा यहाँ बस्न सक्दैन। हामीले चाहिँ त्यसलाई चाहिँ दिगो विकास अथवा दिगो अभ्यासहरू गराइदिन पर्छ। त्यसमा चाहिँ रैथाने बालीको कुरा आयो भने त रैथाने बाली हामीले गर्थ्यौँ भने पहिला जस्तो परम्परागत रूपबाट गर्ने होइन कि अब अहिलेको प्रविधि अनुसार गर्नु पर्यो। उहाँहरूलाई बिउहरू त्यस्तै खालको बिउहरू पुर्याइदिन पर्यो होइन, उनीहरूलाई पहुँचमा पनि पुर्याइदिन पर्यो। स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घ सरकार त्यो पहुँचसम्म पनि उहाँहरूलाई पुर्याउन पर्यो। त्यसरी गऱ्यौँ भने चाहिँ युवाहरूले गर्न पनि गर्नुहुन्छ, गरिराख्नु पनि भएको छ। हाम्रो त रैथाने बालीको अनादिको चामल, त्यसो अनादिको चामल पनि उत्पादन गरेर कुनै एउटा वडा जस्तै वार्ड नम्बर 1 छ हाम्रो, वार्ड नम्बर 1 मा चाहिँ अनादि रैथाने बालीभित्र पर्छ। रैथाने बालीको एकदमै धेरै उत्पादन हुन्छ त्यो अनादिको चामल। त्यो अनादिको चामल बेचेर पनि उहाँ चाहिँ यहीँ बस्नु भएको छ। कतिपय युवाहरू चाहिँ विदेश गएर योभन्दा नि दुःख पायो हामीले भनेर पनि फर्केर आएर पनि तपाईँको कति विषयहरू पढेको, डिग्री हासिल गरेको विद्यार्थी भाइ बहिनीहरू पनि हाम्रो गाउँपालिकामा फर्केर आएर पनि मौरी पालनको कार्यक्रमहरू होइन, अरू फर्महरू खोलेर त्यसरी पनि बसिरहनु भएको छ। यसमा के त भने बिस्तारै हामीले चाहिँ उहाँहरूलाई चाहिँ चेतनाको विकास गर्नपर्छ, उहाँहरूलाई चाहिँ एकदमै प्रोत्साहित गर्ने कार्यक्रमहरू नै लानपर्छ। यसमा नीति तथा कार्यक्रममा बनाएर नै लानपर्छ। स्थानीय तहले त बनाउँछ नै, तर पनि यो सङ्घ प्रदेशबाट नि त्यस्तो खालको युवाहरूलाई चाहिँ यही ठाउँमा काम गरेर खाने, यही ठाउँमा उत्पादन गरेर उहाँहरूले चाहिँ जीविका चलाउने मात्र होइन, व्यावसायिक रूपमा जानको लागि सङ्घ प्रदेशले पनि त्यही खालको नीति तथा कार्यक्रम बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद म्याम।
धन्यवाद।
तपाईँले एकदम ठ्याक्कै मैले मिरा म्यामलाई नै सोध्न मिल्ने गरी कुरा राखिदिनु भयो। मिरा म्यामलाई चाहिँ मेरो प्रश्न, जुन अघि तपाईँले यो इनोभेसन जुन को कुरा गर्नुभयो होइन, यो इनोभेसन, डिजिटल एग्रिकल्चर अनि त्यसपछि जुन यो अवेरनेसहरू छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो प्रदेशमा चाहिँ के फरक पाउनु भएको छ पहिलेको र अहिलेको सिनेरियोमा? युवाहरू चाहिँ कृषिमा चाहिँ लाग्नलाई तपाईँले कतिको फरक देख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ पहिलाको र अहिलेको सिनेरियो तपाईँले भन्नुभयो भने?
धन्यवाद छ म्याडमलाई। प्रदेशको कृषिलाई हेर्दाखेरि अहिले जुन 10 वर्ष र अहिलेको अवस्था हेर्दाखेरि युवा कृषकहरू चाहिँ हामीले औँलामा गन्न भेटिन्छ। पहिलो कुरा कृषकहरू कि महिला हुन्छन् कि 40 कटेका सर म्याडमहरू भेटिनुहुन्छ। भनेपछि युवालाई हामीले यहाँ चाहिँ एट्र्याक्सन गर्न नसक्नुमा चाहिँ एउटा म भन्न चाहन्छु, एजुकेसनमा हाम्रो फोकस हुनुपर्छ। किनभने यो फार्मिङ भन्ने बित्तिकै रेस्पेक्टफुल जब होइन भन्दाखेरि हामीले सुरुबाट बच्चालाई यसरी मेन्टली प्रिपेयर गराएको हुन्छौँ भने यदि पढ्न सकिएन भने बल्ल हामीले कृषि गर्नुपर्छ भन्ने कुरा जुन एउटा छ, पहिलो लिङ्क हाम्रो चाहिँ स्कुल टिचिङबाट सुरु हुन्छ। यसलाई रेस्पेक्टफुल जब बनाउनुपर्छ।
किनभने हाम्रो कृषि भन्ने यस्तो चिज हो जसले चाहिँ संसारै पाल्न सकिन्छ। एउटा रोप्यो भने दुईवटा हुन्छ, दुईवटा रोप्यो भने चारवटा हुन्छ, दुई गुणा बिउ राम्रो भयो भने डबलै हुन्छ, बिउ राम्रो भएन भने त्यो गोबरै पनि हुन्छ। त्यस्तो कृषिलाई हामीले चाहिँ अँगाल्न नसक्नुको कारण एउटा रहेको छ भने दोस्रो भनेको चाहिँ हाम्रो अलिकति एट्र्याक्सन पश्चिमा कल्चरतिर पनि एट्र्याक्सन हुनु पनि हो जस्तो लाग्छ मलाई। एकदम सर्ट टाइममा हाई बेनिफिटको सर्चमा हुनु युवा एकदम सर्ट टाइममा, र एग्रिकल्चरमा चाहिँ ग्रेजुअल चेन्ज हुन्छ, त्यो ग्रेजुअल चेन्जलाई हामीले एडप्ट गर्न नसक्नु हो। किनभने मसँग विभिन्न कृषकहरूसँग एक्सपिरियन्स हाम्रो सेयरिङ हुन्छ। हामीले यस्तो कृषक पनि मैले भेटेँ जहाँ चाहिँ फ्रान्सबाट एकजना लेडिज आउनुभएको थियो, उहाँ एग्रिकल्चर पढेर कम ब्याक टु नेपाल, उनले आफ्नो फ्यामिली सबै त्यहीँ छोडेर आउनुभएको। अनि त्यसपछि किन आउनुभएको म्याडम भन्दाखेरि म चाहिँ यहाँ आएर इन्डिपेन्डेन्ट आफ्नो आइडेन्टिटी बनाएर म काम गर्न चाहन्छु, मसँग 4 बिघा ल्यान्ड छ, I want to operate one lab भनेर आउनुभएको थियो कि। भनेपछि यस्तो कृषकहरू पनि भेटेका छौँ, अनुकरणीय कृषकहरू। र हाम्रो कृषकहरू चाहिँ अनुदानमा निर्भर हुने पनि एकदमै देखेका छौँ। तर अनुदान भनेको चाहिँ एउटा सपोर्ट मात्रै हो है, यो धकेल्ने चिज मात्रै हो। तपाईँ आउन खोज्दै हुनुहुन्छ भने हामी पुल गर्छौँ, तपाईँलाई सिँढी चढाइदिन्छौँ, हिँड्न त तपाईँ नै पर्छ भन्ने कुरा बुझ्नुपर्छ। र अर्को कुरा युथलाई हामीले एट्र्याक्सन गर्नको लागि अब इन्सुरेन्स को सिस्टमहरू चाहिँ एकदम हुनुपर्छ। जुन क्लाइमेट चेन्जले अघि भन्नुभएको थियो डिभास्टेटिङ चेन्ज भइरहेको छ। लास्ट मन्थ म चाहिँ नवलपुर भिजिट गरेको थिएँ र अहिले चाहिँ सावा मन्सुरी र सावित्रीको दानै लागेन यो वर्ष। किन लागेन भन्दाखेरि जुन चाहिँ असार 5 to 25 मा प्लान्टिङ गरेको राइस थियो, त्यसको फ्लावरिङ सिजन असोजको ठ्याक्कै फर्स्ट विकदेखि सेकेन्ड विकमा थियो। त्यतिखेर टेम्परेचर नवलपुरको 40 डिग्री पुगेको थियो, सबै फ्लावर स्टेराइल भएर गयो। र हाई के भन्छन् रेनफल पनि त्यही असोज 12 गते पर्यो, असोज 12 देखि 13 गतेको जुन। भनेपछि यसरी चाहिँ क्लाइमेट चेन्जको असर एकातिर छ, त्यसलाई एडप्टेसन गर्नको लागि हामीले एवारनेस प्रोग्रामदेखि लिएर रिसर्च बेस्ड कार्यक्रम पनि भइरहेका छन्। हाम्रो जिल्ला स्तरमा चाहिँ जिल्ला स्तरीय कार्य समिति गठन हुन्छ, त्यसले चाहिँ त्यहाँको समस्या डायग्नोसिस गरिसकेपछि प्रदेश स्तरमा ल्याउँछौँ, त्यो अनुसार रिसर्च हुन्छ। रिसर्च भएपछि फाइन्डिङलाई हामीले एक्सटेन्सन लोकल लेभलदेखि लिएर प्रदेश सरकारले पनि गरिरहेका छौँ। तर पनि यसमा पनि अझै ग्याप छ है, अझै ग्याप छ। हाम्रो सङ्घ, प्रदेश र स्थानीय जसरी हाम्रो कार्य विस्तृतीकरण भयो, हाम्रो कार्य जिम्मेवारी दियो र त्यो अनुसार जनशक्ति र इन्फ्रास्ट्रक्चर चाहिँ भएन। काम त गर भन्यो तर त्यो अनुसार हामीलाई चाहिँ जनशक्ति भएन है म्याडम। लोकल स्थानमा चाहिँ अझै हेर्नुभयो भने त्यहाँ प्राविधिकको दरबन्दी छ, दरबन्दी अनुसार कर्मचारी नै छैन। भनेपछि कृषि प्रसारको मुख्य जिम्मेवारी पाउनु भएको अङ्ग नै हाम्रो अपाङ्ग छ। त्यसपछि प्रदेशमा त हाम्रो जहाँ चाहिँ रिसर्च बेसका कुरा हुन्छ, अलिकति बजारीकरणसँग रिलेटेड प्रोसेसिङका कुराहरूसँग रिलेटेड हुन्छ भने त्यहाँ पनि इन्फ्रास्ट्रक्चरदेखि दक्ष जनशक्तिको अभाव छ। हेर्नुभयो भने हाम्रो विज्ञ केन्द्र 11 जिल्लामा छ। कुनै अवस्था यस्तो आउँछ कि कार्यालय सहयोगीलाई तपाईँ चाहिँ कार्यालय कुर्नुहोस्, म मिटिङमा जाँदैछु भन्ने अवस्था पनि आउँछ। भनेपछि यसरी जनशक्तिको अभाव पनि छ। इन्फ्रास्ट्रक्चरमा हेर्नुभयो भने अझै हामीले जुन रिसर्च बेसमा गर्नु पर्थ्यो त्यो कुराहरू चाहिँ हामीले गर्न सकेका छैनौँ। अघि IT बेसको कुरा गरेको थिएँ। अब मार्केटिङ सिस्टम हाम्रो फलाना व्यापारीलाई सोधेर प्राइस डिटर्मिनेसन होइन कि त्यो एप हेरेर कहाँ चाहिँ मेरो कमोडिटीको प्राइस हाई छ, म त्यहाँ चाहिँ पठाउन सक्छु भन्ने कुरा चाहिँ हुनुपर्छ। IT base हुनुपर्छ। मेरो क्यापासिटी यति छ, तपाईँले यतिमा लिन सक्नुहुन्छ कि हुँदैन भने प्राइस डिटर्मिनेसन त्यसरी हुनुपर्छ। जसरी अघि मैले ड्रोनको कुरा गरेको थिएँ भनेपछि त्यस्ता कुराहरू पनि हामीले जोड्नुपर्छ, सरकारले जोड्नुपर्छ, नीति तथा योजनामा ल्याउनु पर्ने हुन्छ। र अर्को मैले यहाँ चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ र गत वर्ष म गोर्खामा काम गरिरहँदा मसँग 5 जना भाइ बहिनी इन्टर्नसिपमा आउनुभएको थियो। म एकदमै तपाईँहरूसँगै चाहिँ इन्ट्रेक्सन गर्न खोजेँ। त्यहाँ आउँदाखेरि भाइ बहिनीहरूको जुन प्र्याक्टिकल नलेज मैले पाएँ नि, त्यो हेर्दाखेरि मलाई दुःख लाग्यो।
साँच्चै भन्दाखेरि मलाई दुःख किन लाग्यो भन्दाखेरि एउटा मैले प्लान्ट उमारेर ट्रान्सप्लान्ट गर्न दिएको थियो, तर त्यो प्लान्ट पनि जोगाउन सक्नु भएन भनेपछि कसरी चाहिँ अगाडि फर्दर लैजाने यो कृषिलाई भन्ने म प्रश्न म आफैले सोधेँ। त्यसपछि अघि भर्खरै आउनुभएको थियो पोखरा युनिभर्सिटीका म्याडम आउनुभएको थियो होइन, पूर्वाञ्चल पश्चिमाञ्चल, उहाँ म्याडम सलिना म्याडमलाई पनि सोधेँ, तपाईँले बिचमा चाहिँ अनुगमन गर्नुहुन्छ कि नै, लिको पठाइसकेपछि त्यसको चाहिँ के छ त कमजोरी, कहाँनिर तपाईँले इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू हामीले पनि भन्न सक्छौँ भनेर अघि पनि मैले डिस्कस गरिसकेँ उहाँसँग। सायद यो कुरा इम्प्रुभमेन्ट गऱ्यौँ भने कसरी हामीले प्र्याक्टिकल बेस एउटा युथ बनाउन सक्छौँ। र अर्को चाहिँ पोलिसीमा हाम्रो चाहिँ कमर्सियल फार्मरको लागि एउटा प्रोग्राम हुनुपर्छ, त्यसपछि भर्खरै उठ्न लागेको कृषकलाई अर्को प्रोग्राम हुनुपर्छ। त्यो अनुसार हाम्रो कार्यवर्गीकरण पनि भएको छ। बिउ वितरणदेखि लिएर सानोतिनो कामहरू चाहिँ स्थानीयबाट गर्ने, अलिकति त्योभन्दा थोरै माथि उठेर चाहिँ प्रदेश सरकारले गर्ने, ज्ञान केन्द्रले पनि टेक्नोलोजी बेस्ड काम गर्ने हो भनेपछि निर्देशनालय बजारीकरणमा काम गरिरहेको छ, इन्टरभेन्सन गरिरहेको छ, सरले पनि अघि भनिसक्नु भएको छ। अनि मन्त्रालयले पोलिसी लेभलको काम गर्नु पर्यो, कसरी हामीले हाई हिलको उनीहरूलाई चाहिँ एट्र्याक्सन गर्न सक्ने। अर्को एउटा अझै एक्सपिरियन्स मैले भन्न चाहन्छु, गोर्खामा म जाँदाखेरि विद्यार्थीहरू त्यहाँ भेटिन गाह्रो भयो, किन भन्दाखेरि यार्सा टिप्ने टाइम भयो रे, that's why. किनभने हामीले त्यो यार्सा टिप्ने टाइमले बच्चाको यदि हामीले लर्निङ एन्ड अर्निङको कुरा हामीले यदि जोड्न सकेको भए त्यो बच्चा आफ्नो एजुकेसन छोडेर त्यहाँ चाहिँ यार्सा टिप्न जान्थेन र त्यस्ता कार्यक्रम हामीले चाहिँ लन्च गर्नुपर्छ भन्ने कुरा हामीले अबका योजनाहरूमा चाहिँ पार्नुपर्ने हुन्छ जस्तो मलाई अनुभव भएको छ। र अर्को एउटा अझै बेस्ट इक्जाम्पल मैले मुस्ताङको दिन चाहन्छु, जुन चाहिँ पद्म सरले यो वर्ष चाहिँ apple picking and eating program जुन राख्नुभएको थियो त्यो सक्सेस पनि भयो। र एउटा फार्ममा मात्रै भयो भने आगामी दिनमा हाम्रो सबै प्राइभेट फार्महरू लगायत त्यसमा चाहिँ गर्नुपर्ने हुन्छ। बायोसेक्युरिटीको कुरा चाहिँ सँगसँगै लानुपर्ने हुन्छ, किनभने हामीले चाहिँ डिजिज र इन्सेक्टको पनि त्यहाँ अब हुनसक्छ, त्यो कुरा ख्याल गरेर हामीले त्यस्ता कुराहरूलाई पनि गर्न सक्यौँ भने अझै एग्रो टुरिज्मलाई पनि जोड्न सकिन्छ, अझै गर्न सकिन्छ। जस्तै होनी हन्टिङ प्र्याक्टिस जुन राख्यो होइन, कम्पिटिसन राखियो, त्यस्ता प्रोग्रामहरू राख्नुपर्ने हुन्छ। होमस्टेहरूमा गयौँ भने त्यहाँ अहिले रैथाने बाली खान पाइँदैन, मलाई होमस्टे जान मन लाग्दैन वास्तवमा भन्दाखेरि। ब्रोइलर खानको लागि होमस्टे जाने हो त होइन नि त, त्यहाँ त हामीले लोकल कुखुरा, लोकल अन्डा, लोकल त्यहाँ यदि पाइन्छ भने कोदो, फापर यस्ता चिज हामीले त्यहाँ चाहिँ खान पाऊँ, त्यहाँको कल्चर सिक्न पाऊँ, त्यस्तो ठाउँमा हामी जाने हो। त्यो कुरालाई चाहिँ एडिसनली हामीले जानुपर्ने हुन्छ। आज हामी स्थानीय सरकार पनि सँगै छौँ, प्रदेश सरकार छौँ, प्राइभेट सेक्टरका पनि छौँ। र प्राइभेट सेक्टरलाई पनि म के अनुरोध गर्न चाहन्छु भने बजारीकरणको हकमा गभर्मेन्ट सेक्टरले मात्रै गर्न सक्दैन, यसमा प्राइभेट सेक्टरले पनि उहाँहरूको सहयोग चाहिएको छ। जसरी एउटा सर्वगुण आएको छ भने यस्ता अझै 100वटा सर्वगुणहरू आइदियोस् हाम्रोमा। जस्तै हाम्रो अहिले जुन समस्या छ मार्केटिङमा मेजर समस्या छ र पोस्ट हार्भेस्ट ह्यान्डलिङमा समस्या छ। र त्यसको लागि गत वर्षबाट मैले अघि पनि भने प्रशोधन योग्य आलुको कार्यक्रम हाम्रो किन सक्सेस भयो भने बुटवलको फर्स्ट फुड चोइस कम्पनीले बाइब्याक एग्रिमेन्ट गरिदियो र हाम्रो यहाँ जति पनि प्रोडक्सन भयो उसले चाहिँ पहिले यति मूल्यमा लिन्छु भनेर किनी पनि दिनुभयो र सक्सेस भयो। र अहिले हाम्रो प्रोडक्सनमा आलु प्रोडक्सनमा कुनै समस्या छैन। चैते धानमा त्यस्तै नवलपुरमा जयश्री राइस फुड कम्पनीले चाहिँ लैदियो, त्यसले चाहिँ अब हाम्रो त्यसमा पनि समस्या छैन। तर गोर्खामा पनि त्यो समस्या आउँछ कि भनेर फेरि त्यहाँ पनि एउटा हामीले चाहिँ राइस मिललाई चाहिँ सपोर्ट गऱ्यौँ, प्रोसेसिङ ब्रान्डिङ र उहाँले चाहिँ अब बाइब्याक एग्रिमेन्ट गर्ने, अर्को वर्षदेखि मेरो भण्डारण क्षमता गरेर लैजाने भन्ने कुरा छ। त्यसै गरेर अबको हाम्रो एउटा अझै मन्त्रालयले कफीमा इन्टरभेन्सन गरिरहेका छौँ। कफीमा यदि हामीले बाइब्याक एग्रिमेन्ट सक्सेस भयो भने अर्को वर्ष हामीले फेरि इम्प्लिमेन्टेसन गर्छौँ। यसरी एकैचोटि हामी गर्न सक्दैनौँ, तर एउटा एउटा क्रपलाई समातेर इन्टरभेन्सन गर्दै गयौँ भने धेरै वर्ष पनि लाग्दैन। र आज हामी एफएओको टिम पनि छौँ, एफएओका टिमहरूले पनि यसमा सपोर्ट गर्नुहुन्छ। क्लाइमेट चेन्जको जुन मिटिगेसनका कुरा छन्, एडाप्टेसनका कुराहरू छन्, आज गरिएन भने भोलि हाम्रो देशमा ठुलो सङ्कट आउन सक्ने मैले देखेको छु। भोकमरीको समस्याले कसरी गर्ने, पहिला हामीले छोरी दिँदाखेरि चाहिँ त्यहाँको परालको टौवा हेरेर दिन्थ्यो भने अहिले त हामी बजारमुखी भएका छौँ भनेपछि अबको फुड सेक्युरिटीको लागि एकदम च्यालेन्ज भएको छ। यो कुराले हामीले गहन तरिकाले अध्ययन गरेर लागिरहेका छौँ र हाम्रो सहयोगबाट जति पनि गर्न सकिन्छ हामीले गर्न तयार छौँ। र भाइ बहिनीहरूलाई फेरि पनि मैले अनुरोध गर्न चाहन्छु, नेपालमा सुनै फलाउन सकिन्छ हेर्नुहुन्छ भने एउटा पाखा पायो भने सायद म पनि यो जागिर छोडिदिन्थेँ होला जस्तो लाग्छ कि, किनभने त्यहाँ सुन्तलाले तपाईँको इन्कम कति हुन्छ, एक वर्ष लगाएको फलले 10 वर्षपछिको त्यो इन्कम जेनेरेसन हेर्नुभयो भने एकदमै राम्रो छ। यहाँ सम्भावना धेरै छ। तपाईँहरू सर्ट टर्म एट्र्याक्सनको पछि भन्दाखेरि लङ टर्म सस्टेनेबल फ्युचरको लागि लाग्दिनु होला अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद म्याडम। म्यामले जुन हौसला दिनुभयो हाम्रो युवाहरूलाई चाहिँ मैले हाम्रो कार्यक्रमलाई अलिकति छोटो पार्नको लागि चाहिँ म फ्लोरतिर जान चाहन्छु। अहिले हामीसँग यहाँ एग्रिकल्चर प्लस फरेस्ट्री युनिभर्सिटी कलेजबाट चाहिँ हाम्रो भाइ बहिनीहरू आउनु भएको छ। यदि भाइ बहिनीहरूलाई त्यस्तो केही प्रश्न हाम्रो प्यानलहरूलाई अङ्कित गरेर केही प्रश्नहरू छ भने चाहिँ हामी एउटा मात्रै प्रश्न लिन सक्छौँ होला। त्यो एउटा प्रश्न चाहिँ कसले सोध्नुहुन्छ? एकसो हाम्रो प्यानललाई नै अङ्कित गरेर त्यो प्रश्न चाहिँ भनिदिनु होला है।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ कीर्तन पण्डित। म चाहिँ अहिले फरेस्ट्री पढ्दैछु वन विज्ञान संस्थानमा। हाम्रो म्यामले भनेअनुसार चाहिँ याक चाहिँ पूर्वाञ्चलबाट मनाङ मुस्ताङमा ल्याइएछ भन्नुभएको थियो जेनेटिक डाइभर्सिटी मेन्टेन गर्नको लागि भनेर। त्यो जेनेटिक डाइभर्सिटी मेन्टेन गर्न त्यो याक चाहिँ कतिको सर्भाइभ गर्न सकेको छ, किनकि पूर्वको र यताको क्लाइमेटिक कन्डिसन पनि अलि धेरै सिमिलर भए पनि अलिअलि चेन्ज त पक्कै नै छ, कतिको सस्टेन गरिरहेको छ यहाँ बस्नलाई भन्ने मेरो प्रश्न त्यो। त्यसमा हजुरले एन्सर दिनुभए खुसी हुन्थेँ।
सर्वप्रथम त म एफएओ, नेपालको एफएओलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी पनि एफएओ युएन हेडक्वार्टर रोमसँग आबद्ध भएको चाहिँ संस्था छ, Climate Alliance of Himalayan Communities भनेर। गत दशक झन्डै 1.5 दशकदेखि आबद्ध छ र अहिले चाहिँ एफएओले यो माउन्टेन फेस्टिभलमा पार्टिसिपेट गर्नुभएकोले म एफएओ माउन्टेन पार्टनरसिपको चाहिँ नाताले चाहिँ म एफएओलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो क्लाइमेट चेन्जको चाहिँ सबभन्दा ठुलो, म चाहिँ सगरमाथाको फेदीबाट आएको र मैले चाहिँ यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको सबभन्दा ठुलो असर भनेको चाहिँ उच्च हिमाली क्षेत्र जहाँ हामीहरू बस्छौँ त्यहाँ चाहिँ सबभन्दा ठुलो असर परेको देख्छु। त्यहाँको बढ्ने तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा डबलले बढिराखेको छ। र मलाई यति राम्रो सम्झना छ कि म यो क्षेत्रमा चाहिँ 6 दशकभन्दा ज्यादा चाहिँ काम गरिसकेको र मलाई यो यति जानकार छ कि मैले चाहिँ 6 दशकदेखि चाहिँ अध्ययन अनुसन्धान गर्दै आउँदाखेरि चाहिँ 1960sमा चाहिँ नेपालमा ग्लेसियल लेक एउटा पनि थिएन। तर आज इसिमोडको तथ्याङ्क अनुसार अस्ति हामीले चाहिँ इन्टरनेसनल एउटा कन्फरेन्स काठमाडौँमा हिन्दुकुश हिमालयन रिजनको कन्ट्रीहरू सहभागी भएको एउटा international conference on changing environment in the Himalayas भनेर अर्गनाइज गरेको थियो। त्यतिखेर चाहिँ इसिमोडको डिजीले के भन्नुभयो भने अहिले त्यो हाम्रो ग्लेसियरहरू सब भिलेर चाहिँ ग्लेसियर लेकको रूपमा परिणत भइसकेको छ र त्यो चाहिँ 3610वटा चाहिँ ग्लेसियरहरू भिलेर ग्लेसियर लेकको रूपमा चाहिँ परिणत भइसकेको छ भनेर चाहिँ ऊ गरिराखेको छ। र अहिले यो ग्लेसियर लेकहरू अब कोही ड्रेनेज भएर, कोही फुटेर, कोही सुकेर यो चाहिँ घट्ने क्रम घटिराखेको छ। र आजको चाहिँ मलाई जहाँसम्म लाग्छ आजको चाहिँ 25-30 वर्षपछि चाहिँ यो ग्लेसियर लेकहरू रहेन भने हाम्रो चाहिँ खेतीपाती कसरी गर्ने, हाम्रो व्यवसाय कसरी चलाउने, हाम्रो उद्योग कसरी चलाउने, हाम्रो हाइड्रो पावर कसरी चलाउने। त्यसैले चाहिँ एफएओ लगायत चाहिँ तपाईँहरू गभर्मेन्ट नन गभर्मेन्ट सेक्टरमा काम गर्नेहरूले चाहिँ यो असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यतातिर चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। लास्ट इयर चाहिँ अक्टोबर 29मा चाहिँ युएनको सेक्रेटरी जेनरल नेपाल आउनुभएको थियो र त्यतिखेर चाहिँ मैले चाहिँ कोप 15देखि चाहिँ कोप 15 2009देखि चाहिँ हरेक कोपमा चाहिँ त्यो साइट इभेन्टमा चाहिँ माउन्टेन कम्युनिटीको तर्फबाट चाहिँ प्रेजेन्टेसन गर्दै आइराखेकोले युएन हेडक्वार्टर र यहाँको चाहिँ युएन परराष्ट्र मन्त्रालयले युएन सेक्रेटरी जेनरललाई ब्रिफिङ गर्न सबभन्दा एप्रोप्रिएट तपाईँ हुन्छ है। तपाईँ चाहिँ युएन सेक्रेटरी जेनरलसँग चाहिँ हेलिकप्टरमा सगरमाथा गएर चाहिँ उहाँलाई ब्रिफ गरिदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गरेपछि म पनि उहाँहरूसँगै चाहिँ गएर 2.5 आवर्स एभरेस्टको अगाडि चाहिँ एभरेस्ट भ्यू होटल भन्ने छ, त्यहाँ चाहिँ ब्रेकफास्ट खाएर हामीले चाहिँ 2.5 आवर्स चाहिँ युएन सेक्रेटरी जेनरललाई चाहिँ ब्रिफ गरेपछि उहाँ यति चाहिँ ऊ हुनुभयो, ओहो मैले त यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङले हिमाली क्षेत्रमा बस्ने प्रत्यक्ष बासिन्दालाई यति असर परेछ भन्ने चाहिँ मेरो मनस्थितिमा थिएन। ल यो क्लाइमेट चेन्जको दोषी चाहिँ तपाईँहरू नभए पनि यसको असर चाहिँ तपाईँहरूले भोग्नु परिराखेको रहेछ। म यो पछि तुरुन्तै चाहिँ कोप 28 दुबईमा जाँदैछु, म तपाईँहरूको आवाजलाई जोडतोडले चाहिँ त्यहाँ प्रस्तुत गर्छु भनेर भन्नुभएको थियो। र हाम्रो प्रधानमन्त्री, तत्काल प्रधानमन्त्री चाहिँ प्रचण्ड हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो एउटा रिसोर्ट छ काठमाडौँमा, त्यहाँ आएर चाहिँ युएन सेक्रेटरी जेनरललाई तपाईँले कसरी ब्रिफिङ गर्नुभयो, उहाँ धेरै प्रभावित हुनुभयो। म पनि त्यो ब्रिफिङ अनुसार चाहिँ उहाँको भोइस र मेरो भोइस एकै साथ हुने गरेर चाहिँ बोल्छु भनेर बोल्नुभएको थियो। त्यसैले चाहिँ एफएओ यसमा सहभागी भएर उ गर्नुभएकोले म पूर्व नेपाल पर्वतारोहण सङ्घको नाताले म विश्व पर्वतारोहण महासङ्घको पनि मान्यता सदस्य छु र एसियन पर्वतारोहण महासङ्घको चाहिँ निवर्तमान अध्यक्ष भएको नाताले र म विश्व पर्वतारोही महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष भएको नाताले चाहिँ म एफएओलाई चाहिँ यहाँ सहभागी हुनुभएकोमा चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ भविष्यमा पनि यस्तै किसिमले चाहिँ कार्यक्रमहरूमा साथ दिनु नै हुनेछ भन्ने चाहिँ मैले नेपाल पर्वतारोहण सङ्घको प्रमुख सल्लाहकारको नाताले र पूर्व अध्यक्षको नाताले यहाँहरूसँग चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। साथसाथै हाम्रो कीर्तनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद प्रश्नको लागि। र मैले यो प्रश्नको उत्तरको लागि चाहिँ हाम्रो डाक्टर सालुलाई पहिला आग्रह गरेँ र त्यसपछि हामी मिरा म्यामतर्फ जान्छौँ। हजुर, एकदम छोटोमा प्लिज।
हस्, सरलाई धेरै धेरै धन्यवाद। यो हिमाली क्षेत्रहरूको आवाज चाहिँ नेपाल सरकारले हरेकचोटि माउन्टेन कन्ट्री एलायन्सेसको रूपमा चाहिँ हरेकचोटि उठाउँदै आएको छ। अब नेपाल सरकारले गर्दाखेरि त्यसमा हातेमालो गर्ने सङ्घ संस्थाहरू धेरै छौँ, त्यसमध्ये एफएओ, युएनडिपी लगायत अरू सङ्घ संस्था, इसिमोड भन्नुभयो, उहाँहरू सबैजना हुनुहुन्छ। अब हरेक सबभन्दा क्लाइमेट चेन्जको इम्प्याक्ट भनेको हाम्रो हिमाली देशलाई पर्छ। अरूले गरेको असर हामी भोग्छौँ। किन भन्दाखेरि हाम्रो भूभाग पनि त्यस्तै छ र हिमाल धेरै छ। अरूको तापक्रम, अरूले गरेको यो फास्ट इन्डस्ट्रियलाइजेसन, अरूले गरेको उत्सर्जनको इम्प्याक्ट चाहिँ हामीले भोगिरहनु परेको छ। त्यसले गर्दाखेरि ग्रिन हाउस ग्यास इमिसन अरूले गर्ने र भोगाई हामीले भोग्ने, र त्यो भोगे तापनि हामीसँग अडप्टिभ क्यापासिटी चाहिँ छैन। किन एक त हामी गरिबै छौँ र त्यो अडप्टिभ क्यापासिटी बिल्ड गर्न, रेजिलियन्स हुनलाई हामीसँग स्रोतको अभाव छ। त्यसले गर्दा एक त अरू डेभलप्ड कन्ट्रीले गरेको भोगाई हामीले डेभलपिङ कन्ट्रीले भोगेका छौँ, त्यसमाथि पनि हामी आफै भनरेबल छौँ। एक त उच्च भूभाग छ, हिमाली भूभाग छ, झन् जोखिममा छौँ, त्यसमाथि पनि हामीसँग कोप गर्ने क्यापासिटी छैन। दोहोरो मारमा चाहिँ हामी परेका छौँ। यो सबैलाई हेरेर नेपाल सरकारले हरेक कोपमा यो कन्भेन्सन अफ पार्टिज भन्छ, यो UNFCCC को नेगोसिएसन प्रोसेसहरू हरेक वर्ष भेट्छन्। त्यहाँ चाहिँ हिमाली एजेन्डाहरूलाई अगाडि बढाएको अवस्था छ र अब त्यसैले गर्दाखेरि नै अहिले हालै लस एन्ड ड्यामेज फन्ड पनि इस्टाब्लिस भयो। गत दुबईदेखि loss and damage fund establish भएको छ, तर त्यसको फ्रेमवर्क अब कुन हिसाबले कति पैसा त्यो फन्डमा आउँछ, कति पैसा प्लेज हुन्छ भन्ने चाहिँ अहिलेसम्म यकिन गर्न सकेका छैनौँ। तर त्यो अनुसार हामी कन्ट्री पनि प्रिपेयर हुन सकेका पनि छैनौँ। फन्ड इस्टाब्लिस भएको छ, तर अब हामीले कसरी ट्रान्सबाउन्ड्री यो इम्प्याक्टहरूलाई हाम्रोमा यो भ्यालु गर्ने त, इकोनोमिक भ्यालुएसन कसरी गर्ने र त्यो भनेर पनि हामी प्रिपेयर चाहिँ छैनौँ। त्यसले गर्दा अब क्लाइमेट डोमेन, यो क्लाइमेट चेन्जको कुराहरू अब एक त पोलिटिक्स पनि हो, ठुला ठुला राज्यहरूको राष्ट्रहरूको पोलिटिकल कुराहरू पनि हो र जुन चाहिँ नि सानो राज्यहरूलाई डेभलप नेसन, झन् एलएलडिसिज भन्छौँ, ल्यान्डलक डेभलपिङ कन्ट्रीलाई झन् गाह्रो, त्यसमाथि पनि एसआइडी सिड्सहरूलाई झन् गाह्रो, यो जुन समुद्र तटमा बसेको कोस्टल एरियाको बस्तीहरूलाई झनै गाह्रो छ। भोलि समुद्र यो ग्लेसियल मेल्ट हुँदा सबैभन्दा इम्प्याक्ट पर्ने त त्यस्तो कोस्टल एरियाको कम्युनिटीहरूलाई हुन्छ। एक त सी लेभल राइज हुन्छ र आइल्यान्ड कन्ट्रीहरू झन् भनरेबल हुन्छन्। त्यसले गर्दाखेरि यो माउन्टेन र आइल्यान्डसँगको कनेक्सन पनि एकदमै इम्पोर्टेन्ट हुन आउँछ। जति हिउँ पग्लिँदै जान्छ त्यति तल्लो तटमा बस्ने समुदायहरू त्यति नै जोखिममा हुन्छन्, चाहे त्यो हिमनदी ब्रस्ट भएर होस्, चाहे त्यो चाहिँ ग्लेसियल लेक आउटब्रस्टबाट, ग्लेसियल मेल्टबाट, एभलान्चबाट होस्, त्यो तल्लो तटमा चाहिँ एकदमै असर पर्छ। त्यसले गर्दाखेरि अब सबभन्दा माथिल्लो तटलाई जोगाउनलाई चाहिँ हामी सबैले चाहे त्यो क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट होस्, चाहे त्यो सस्टेनेबल एग्रिकल्चर, रुरल, यो नेचर बेस्ड सल्युसन्स, अहिले हरेक कुराहरू चाहिँ नेचरमा आधारित भएर गर्नु, धेरै ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू नबनाउनु, हाम्रो संरचनालाई सुहाउँदैन। जताततै यो पहिला डोजरे विकास भन्थ्यौँ नि, पालिका पालिकाबाट पनि हुने डोजरे, त्यो नगरौँ। यो अहिले चाहिँ लोकलाइज्ड डेभलपमेन्ट हुनु पर्यो, लोकल क्षेत्रमा जे जस्तो छ त्यसैलाई डेभलपमेन्टमा लिएर जाउँ भन्ने कुरा। विकासै गर्ने त हो, तर विकास गर्दाखेरि हाम्रो नेचरलाई बिगार्नु भएन भन्ने कुराहरूलाई चाहिँ अहिले फोकस गरेर हामीले डेभलपमेन्ट गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। र समयको पाबन्दीले गर्दाखेरि मैले यति नै भने। हस्, thank you.
धन्यवाद डाक्टर सालु। मैले अब हाम्रो मिरा म्यामलाई चाहिँ रिक्वेस्ट गरेँ।
Thank you for question. उहाँको प्रश्नको जवाब दिनुभन्दा अगाडि मैले एउटा 10 वर्ष अगाडि घटेको जुन हामीले कार्यक्रम गरेको थियौँ त्यो मैले सुनाउन चाहेँ। नेपालमा बोर बक ल्याएको हाम्रो 10 वर्ष भयो, 71 सालमा हामी ल्याएका थियौँ। अस्ट्रेलियाबाट ल्याइसकेपछि त्यसलाई एडाप्टेसनको लागि बन्दीपुरमा राखियो। पहिला एडाप्टेसन भइसकेपछि बल्ल डिस्ट्रिब्युसन केयुबीको लागू भएको 6वटा जिल्ला गुल्मी लगायत अर्घाखाँची लगायत रुकुम रोल्पासम्म गरियो। त्यसरी हामीले एडाप्टेसन गर्ने गरिन्छ। त्यसरी नै हामीले याक ल्याउँदाखेरि पनि सिमिलर टेम्परेचरमै भएको पहिला अध्ययन गरेर सोलुखुम्बुबाट ल्याइयो। सोलुखुम्बुबाट ल्याइसकेपछि हाम्रो मनाङ र मुस्ताङको टेम्परेचर उस्तै उस्तै छ र त्यहाँ ल्याइसकेपछि हाम्रो एकदम इन्टेन्सिभ केयर सेन्टरमा राखियो। राखिसकेपछि फार्मरलाई दियो। यसरी हाम्रो फिजिबल नै छ। सबै स्टडी गरेर म्यानेज गरिसकेपछि मात्रै ल्याउँछौँ। हजुरको जिज्ञासाको लागि धन्यवाद।
धन्यवाद मिरा म्याम र सम्पूर्ण प्यानलमा र साथसाथै हामीसँग उपस्थित हुनुभएका सबै पार्टिसिपेन्ट्समा पनि धेरै धेरै धन्यवाद। हामी अब अन्त्यतिर छौँ यो प्यानल डिस्कसनको र अन्त्यमा चाहिँ म हामीसँग उपस्थित हाम्रो अध्यक्षता लिइरहनुभएका डाक्टर गुरुङलाई चाहिँ आज भएको जुन यो छलफल छ त्यसबाट आएको केही सुझाव प्लस निष्कर्षलाई चाहिँ संक्षिप्त रूपमा चाहिँ राखिदिनु हुन अनुरोध गर्छु र साथै यो छलफल कार्यक्रम पनि अन्त भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
धन्यवाद। समय अलि घड्किया छ, कुर्चीहरू पनि खाली छ, तपाईँहरू पनि आफ्नो आफ्नो प्राइभेट एफएममा लाग्नु भएको छ है। ल एकछिन सुनिदिनु पऱ्यो। अब म 2 मिनट जतिमा सक्छु। अब सबै मैले यदि समरी गर्न थाल्यो भने तपाईँहरू घुर्नुहुन्छ, त्यो भएर घुर्ने अवसर दिँदिनँ म। एक दुईवटा कुरा मात्रै भन्न चाहन्छु म।
आजको हाम्रो छलफलको पहिला हामीले शीर्षक हेर्नु पर्यो। हाम्रो शीर्षक छ माउन्टेनमा सोलुसनमा चाहिँ मतलब त्यो पनि सस्टेनेबल चाहिँ फ्युचरको कुरा गर्नु पर्यो। त्यो टपिकलाई कुन भेहिकल, कुन टुलले चाहिँ मतलब के भने सम्बोधन गर्ने भनेदेखि इनोभेसन, एड्याप्टेसन र युथहरूको चाहिँ संलग्नतामा यो कुरामा हामी आज छलफल गर्न लागेका थियौँ, गरिराखेका छौँ। यस कारणले हामीले के बुझ्नु पर्यो भने पहिला माउन्टेनलाई हामीले हेर्ने बेलामा एउटा तथ्याङ्क तपाईँहरूलाई भन्न चाहन्छु म। हाम्रो माउन्टेनमा चाहिँ मतलब के भने हाम्रो एरिया 16% एरिया छ। त्यो 16% एरियामा जम्मा 6% मान्छे बस्छ। अहिले नेपालीहरू माउन्टेन र हिलबाट चाहिँ नि तराई र प्लेन एरिया र उपत्यकाहरू वा सहरतिर चाहिँ मान्छेहरू मुभमेन्ट गरिराखेका छ है। त्यो हाम्रो एउटा चाहिँ मतलब के भने विडम्बना छ। यसको कन्टेक्स्टमा हामीले चाहिँ नि यो माउन्टेनको सोल्युसन खोज्नुपर्छ। अब टाइम नभएको हुनाले हाम्रो इनोभेटिभ र एड्याप्टेसनको कुरा हामीले के के गऱ्यौँ, म के कुरा मैले टिपेको छु भने तिन चारवटा कुरा मैले भन्न चाहन्छु। नम्बर 1, अब जे कुरा पनि हाम्रो पौराणिक तरिकाले चल्नेवाला छैन। अघि यहाँ के कुरा आयो भने युएसपीको कुरा आयो। युएसपी भनेको अङ्ग्रेजीमा बजारमा चाहिँ नि युनिक सेलिङ पोइन्ट, तपाईँसँग के छ त्यो कुराले तपाईँ अरूभन्दा भिन्न हुनुहुन्छ, त्यस कारणले तपाईँ बजारमा सस्टेनेबल हुनुहुन्छ भन्दाखेरि एउटा के आयो भने उसले मार्केटिङ ड्रोनबाट गर्न लागेको छ उसले। त्यो इनोभेसन हो, हाम्रो शीर्षक एउटा इनोभेसन हो। त्यस कारणले ऊ मार्केटमा टिक्छ ऊ, किनभने बाटो बिग्रे पनि उसलाई समस्या छैन। हामीलाई त्यस्तो इनोभेसनहरू हामीलाई आवश्यक छ अहिले। त्यो इनोभेसन भयो भने ऊ सस्टेनेबल हुनसक्छ। उहाँले जुन गर्नुभएको छ, प्रयास गरिराख्नु भएको छ, त्यसको उहाँको कुराहरूमा चाहिँ नि इनोभेसन चाहिन्छ होइन। त्यो एउटा इम्पोर्टेन्ट कुरा आयो। अर्को कुरा चाहिँ मतलब के भने उहाँले चाहिँ प्राइभेट सेक्टरबाट सर्वगुणले चाहिँ नि के ल्यायो भने आलीबाट थालीसम्म गर्यो होइन। म चाहिँ फार्म टु किचन भन्थेँ, म रामपुर क्याम्पसमा जाँदाखेरि फार्म टु किचनको कुरा गर्थेँ म। उहाँले गजबरी चाहिँ रैथाने भाषामा भन्नुभयो, not only रैथाने खानेकुराको कुरा गर्नुभयो कि उहाँले उहाँको स्लोगान पनि रैथाने दिनुभयो, आलीबाट थालीसम्म पुग्ने, जुन हामीलाई दिनमा 3 पटक चाहिन्छ। हामीलाई फुड ग्रेन भने यस्तो कुरा हो, हामीलाई दिनको 3 पटक चाहिन्छ। यस्तो कुरा चाहिँ भयो भने सायद चाहिँ हामी चाहिँ सस्टेनेबल हुन सक्छौँ यसको शीर्षकमा। अब तेस्रो कुरा चाहिँ मतलब के भने इम्पोर्टेन्ट कुरा के आयो भने बजार र रोजगारी हामी कहीँ छ। जस्तो एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु, मेरो अध्ययनको विषय सिमोडसँग मिलेर गरिराखेको छु मैले मुस्ताङ र सिन्धुपाल्चोकमा। मुस्ताङको मान्छे पोखरा झरे, काठमाडौँ गए, हङकङ गए, युरोप गए, कता गए। तर मुस्ताङमा सर्वे गर्दाखेरि के देखियो भन्यो भने डोल्पाको मान्छे आएर काम गरिरहेछ, म्याग्दीको मान्छे आएर काम गरिरहेछ है, त्यहाँ त कतिवटा जिल्लाको मान्छे आएर काम गरिरहेछ। किनभने हामीसँग यदि मार्केट छ भने रोजगारी सिर्जना गर्दो रहेछ। घान्द्रुङमा अहिले चाहिँ चितवनको मान्छे गएर काम गरिरहेछ, अहिले जोमसोममा विभिन्न जिल्लाको मान्छे, काभ्रेको मान्छे पनि गएर काम गरिरहेछ। त्यो भएर हामीले चाहिँ नि त्यो बजारसँग म्याच गर्न सक्नु पर्यो, त्यस कारणले कि ऊ सस्टेनेबल हुनसक्छ भन्ने कुरा। त्यसको एउटा ज्वलन्त उदाहरण यहाँ छलफलमा के आयो, एप्पल पिकिङ। विद्यार्थीहरूलाई पनि एप्पल पिकिङको काम पनि हामी त्यो विद्यार्थीलाई यार्सा गुम्बा पनि टिप्न जान दिनु पर्यो। यार्सा गुम्बाको संरक्षण र टिप्ने पनि उसको करिकुलममै हुनु पर्यो, त्यसलाई हामीले एड्याप्टेसनमै राख्नु पर्यो। यस कारणले चाहिँ मतलब के भने हाम्रो सिस्टममा चल्छ। हामीले चाहिँ मतलब के भने जलवायु परिवर्तनको क्लाइमेट चेन्ज त म युज गर्दिनँ शब्द, म चाहिँ क्लाइमेट क्राइसिस भन्ने शब्द प्रयोग गर्छु। यस्तो क्राइसिस भइसकेको छ हामी कहाँ अब है। यो क्लाइमेट क्राइसिसलाई सम्बोधन गर्ने हामी जस्तो चाहिँ नि मतलब के भने राष्ट्रको चाहिँ नि ठुलो एउटा चाहिँ हतियार भनेको के हो? अनुकूलन नै हो, एड्याप्टेसन नै हो। त्यो एड्याप्टेसन भनेको के हो? एग्रिकल्चर क्यालेन्डर चेन्ज गर्नु पऱ्यो हामीले। यार्सा गुम्बा टिप्ने र यार्सा गुम्बाको ज्ञानको बारे र त्यसलाई चाहिँ म संरक्षण गर्ने पनि हाम्रो अब लोकल करिकुलममा राख्नु पऱ्यो। त्यस्तो कुरा पनि यहाँ छलफलमा आयो, which is very important होइन। अनि अब लास्ट कुरा के आयो भनेदेखि हाम्रो रूपा गाउँपालिकाले एकदम चाहिँ मतलब के भने के गरे रहेछ भने उहाँहरूले जानेर नजानेर उपाध्यक्षज्यूले मतलब के भने त्यो लोकल समस्यालाई सम्बोधन हुने तर सस्टेनेबल कुराहरू चाहिँ गर्नुभएको छ, जस्तै चाहिँ मौरी पालन होइन, यस्तो कामहरू उहाँले गरिराख्नु भएको छ, जसले गर्दाखेरि यो अब नेपालमा एउटा राम्रो स्थिति के भएको छ भने स्थानीय सरकारहरू गठन भएको छ। त्यो ज्यादै ठुलो कुरा हो। हामीहरू के भन्छौँ भनेदेखि हामी सबै नेपाल खत्तम छ भन्छौँ, हामी खत्तम छ भन्छौँ, नराम्रो कुरा जति सबै नेपालमा छ, तर राम्रो कुरा पनि छ। हेर्नुहोस्, पालिकाहरू गठन भयो, विश्वलाई बेच्ने हामीसँग कुराहरू छ, सामुदायिक वन छ हामीसँग, विश्वलाई बेच्ने कुरा चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको स्वयंसेविका जसले हामी चाहिँ मतलब के भने एसडिजी गोलमा चाहिँ हामीले चाहिँ इन्फ्यान्ट मोर्टालिटीमा ह्वात्तै घटाएर चाहिँ हामीले चाहिँ मतलब के भने हामीले युएनमा पुरस्कार पायौँ। हामीसँग कति कुराहरू छ जुन कुरा चाहिँ हामी चाहिँ मतलब के भने संसारलाई एक्जाम्पलको रूपमा दिन सक्ने कुराहरू छ, जुन कुरा हामी भन्दैनौँ है, त्यो भयो। यस कारणले अन्तमा समयको अभावले अब म पनि फेरि लामो बोल्न तपाईँहरू बाँकी रहे जानु होला। त्यो राग गाउँदाखेरि एकजनाले टुँडी खेलमा राग गाएको थियो अरे के, राग गाउँदा सुरु गर्दाखेरि थुप्रो मान्छे रहेछ अरे, उसले राग गाएर चाहिँ गाउँदा गाउँदा आँखा चिम्म गरेर गाउँदा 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 पछि 2-3 घन्टापछि आँखा खोल्दाखेरि त एकजना मान्छे बसिरहेको रहेछ अरे। अनि उसले भनेर ओहो मेरो राग बुझ्ने तपाईँ मात्र मान्छे हुनुहुन्छ, तपाईँलाई म राग सिकाउँछु भने। अनि उसले भनेर होइन हजुर म राग सिक्नु बस्या होइन। किन बस्या त भने तपाईँ बसेको चकटी मेरो हो त्यो भएर कुरा भन्थ्यो अरे। तपाईँहरूले भन्नु होला फेरि सबजना जानु होला, हामी मात्रै ए होला फेरि यहाँ। यस कारणले अन्तिम कन्क्लुजन के हो भने हामीले अघि डाक्टर चाहिँ सालुले पनि उठाउनु भएको छ, यो हामीले चाहिँ हार्म र ड्यामेजको कुरा आएको छ, लस एन्ड ड्यामेज भन्छ क्लाइमेट चेन्जमा काम गर्ने साथीहरूले, उहाँ जस्तोहरूले। अनि यस कारण हामीले कन्क्लुजनमा म दुईवटा मात्रै शब्द भन्न चाहन्छु। हामीले के गर्नु पऱ्यो भने हार्म र ड्यामेजेसलाई मिनिमाइज गर्नतिर जानु पऱ्यो र हामीले चाहिँ बेनिफिटलाई म्याक्सिमम गर्न सक्नु पऱ्यो। Thank you very much. र यो कार्यक्रम पनि अन्त भएको घोषणा गर्दछु।